गुड इभिनिङ सबैजना। आज हामी एसुरेन्सको सेभेन्थ क्लास गर्दैछौँ। आजको डेट 8 डिसेम्बर 2025। आज हाम्रो लास्ट क्लास छ एसुरेन्सको, ए च्याप्टर फर्स्टको एसुरेन्सको भन्दैछौँ है। लास्ट क्लास छ च्याप्टर फर्स्टको। एकैछिन स्क्रिन सेयर गरेँ मैले। The concept of assurance जुन हामीले हेर्दैछौँ, म पहिला कम्प्लिट गर्छु है, त्यसपछि क्वेसन हेरौँ। नयाँ साथीहरूले ट्याक्सको क्लासहरू गर्नुभयो? गर्नुभएको होला है। अडियो भिडियो आएको छ? अनम्युट गरेको छैन कि क्या हाम्रो? अनम्युट आएको छ नि? साउन्ड आएको छ? मेसेज गरिदिनुहोस्।
आएको छ सर।
है, ल, ठिक छ। केही डाउट थियो कि क्लासहरूको?
छैन सर त्यस्तो।
ल, त्यसो भए सुरु गरौँ। रामनाथजीको एउटा क्वेसन थियो कि क्युएनए एकदम कम छ बुकमा, त्यही क्वेसनहरू एकदम कम छ बुकमा होइन, छुट्टै दिन्छु अब है, छुट्टै प्रोभाइड गर्छु, हामीले नै प्रोभाइड गर्ने हो, त्यसको कुनै बुक छैन, ठिक छ। ट्याक्सको बाँकी नै छ, एसुरेन्सको च्याप्टर वाइज गर्दै जाउँला है।
आइक्यानले सजेस्टेड क्वेसनहरू पठाएको छ सर, हाले साइडमा।
त्यहाँ अपलोड गरेको छ?
अपलोड गरेको मैले ग्रुपमा पनि सेयर गरेको छु।
ए, मैले हेर्न पाएको छैन, त्यसो भए ठिकै छ। अरू बुकहरू अपलोड गरेको छैन कि?
बुकहरू अपलोड गरेको छैन सर।
ए, त्यसो भए ठिकै छ, त्यो क्वेसन पनि गरौँला है, एक्स्ट्रा क्वेसन पनि म पनि आफै त्यो बनाएर दिन्छु तपाईँहरूको लागि, एमसिक्यू र प्लस केस स्टडी।
अस्ति जुन पठाउनु भएको थियो कृष्ण सर, हेलो।
हजुर हजुर।
कृष्ण सरले अस्ति नै एउटा अपलोड गर्नुभएको थियो, त्यो त मतलब त्यसमा खास त्यस्तो प्र्याक्टिस गर्नको लागि धेरै क्वेसन छैन होइन। जस्तो मेरो क्वेसन मेन के थियो सर होइन, जस्तै हाम्रो यता अरू ब्याचलरहरूमा हुन्छ नि क्वेसन ओल्ड is gold जस्तै थुप्रै क्वेसनहरू हुन्छ पास्ट इयरहरूको होइन, त्यो भन्न खोजेको सर मैले।
तपाईँको नयाँ कोर्स छ है, पहिलो कुरा त त्यो छ, ओल्ड is gold हुने कुरै भएन। पुरा पुरानो जुन स्टाइलमा इक्जामैको प्याटर्न नै सबै चेन्ज भएको छ, सब्जेक्टहरू पनि चेन्ज छ, ठिक छ। जुन सब्जेक्टहरू म्याथ सेम सेम छ, टपिकहरू सेम सेम छ, त्यसको भइहाल्छ होइन, जसको छैन त्यसको त हुँदैन। पहिला त ट्याक्स र ल हुन्थेन, ल भए पनि लको केही पोर्सन मात्र हुन्थ्यो, मर्केन्टाइललाई मात्र पढाउँथ्यो के फाउन्डेसन लेभलमा है। ठिकै छ, त्यो क्वेसनको चिन्ता नगर्नुहोस्, भइहाल्छ। अब म गर्दै जान्छु एसुरेन्सको नि च्याप्टर वानदेखि नै गर्दै जान्छु ल। हुन्छ, धेरै क्वेसन हुन्छ प्र्याक्टिसको लागि, म ड्राफ्ट गर्छु क्वेसनहरू। बाँकी आइक्यानले जति दिन्छ, आइक्यानको कुनै पनि क्वेसन नछोड्ने, किनकि इक्जाममा फर्स्ट तपाईँहरूको फर्स्ट एटेम्प्ट छ सायद नयाँ कोर्सको होइन, फर्स्ट इक्जाम हुन्छ कि सेकेन्ड इक्जाम हुन्छ नयाँ कोर्सको?
सेकेन्ड एक्जाम हुन्छ।
तपाईँ सेकेन्ड हुन्छ होइन?
हजुर।
सेकेन्ड हुन्छ भने धेरै चान्स हुन्छ कि आइक्यानले जुन क्वेसनहरू ड्राफ्ट गरेछ नि त्यही क्वेसन मध्येबाट आउँछन् होला, 25-30% त त्यहीँबाट आउँछ होला। त्यो क्वेसन एकदम राम्ररी गर्नु छ, बाँकी कन्सेप्ट ठिक भयो भने नयाँ टाइपको क्वेसन आए पनि त्यो खासै केही गाह्रो हुन्न गर्नु ल। हामी अहिले धेरै क्वेसन प्र्याक्टिस गर्छौँ, चिन्ता नगर्नुहोस्। मक टेस्ट पनि त सुरु भएको छैन अहिले, फेरि मेरो यता क्लोजिङ छ, घरको पनि केही कामहरू थियो त्यसमै व्यस्त थिएँ, फेरि पुसमा सान्छ। जे भने अलिकता स्लो जान्छु, एक डेढ घन्टा भयो भने एक घन्टा या डेढ घन्टा क्लास लिन्छु, बाँकी तपाईँहरूको क्वेसन अनि के भन्छ त्यो रिभिजनरी नोट्सहरू सबै प्रोभाइड गर्छु ल।
सरको त बुसमा बिजी होला अहिले सरको टाइम।
आज यो बिजी भयो भने एक घन्टा म दिन्छु, एक घन्टा क्लास, एक डेढ घन्टा क्लास लिन्छु, आधी घन्टा चाहिँ अब त्यही तपाईँहरूको लागि त्यो रिभिजनरी नोट्सहरू क्वेसन्सहरू ड्राफ्ट गरेर दिन्छु, हुन्छ। मलाई कहिलेकाहीँ यो पनि लाग्छ कि पहिला एकचोटि डिटेलमै सकाइहालौँ एसुरेन्स है, 5-6 क्लास हरेक च्याप्टरमा लाग्छ, त्यसपछि गरौँला, तर एकैचोटि फेरि लास्टमा सबै थुप्रेर जान्छ होला, बरु च्याप्टर वाइज गर्दै जाउँ, बिस्तारै जाउँ है।
हुन्छ।
हुन्छ, सुरु गरेँ ल।
Chapter 1, the concept of assurance. यो लास्ट टपिक छ। आज भ्यायो भने क्वेसन पनि हेरौँ यसको बुकमा गएको क्वेसन। बुकमा गएको बुकमा जति पनि क्वेसन्सहरू छ नि, क्वेसन एन्सर र बुकमा, त्यसलाई कमसे कम 5-6 चोटि प्र्याक्टिस गर्नुहोस्। त्यस्तो क्वेसन आयो आउँछ भने एकदम त्यसमा 100% मार्क स्कोर गर्नुहोस्। एकदमै ध्यान दिनु होला त्यो क्वेसनहरूमा। क्वेसनहरू गर्दा पनि केही बुझ्नु भएको छैन भने सोध्नु होला मलाई, ग्रुपमा मेसेज गर्न मिल्छ है, मेसेज गर्नु होला, कल गर्नु होला। ल सुरु गरौँ। बुक किपिङ, बुक किपिङ हामी एसुरेन्स पढ्दैछौँ। हामीले हेऱ्यौँ टाइप्स अफ एसुरेन्स है, दुईटा थियो, दुईटा लेभल थियो टाइप्स अफ एसुरेन्सको, एउटा रिजनेबल एउटा लिमिटेड है। अनि रिजनेबलको बेस्ट इक्जाम्पल हुन्छ स्ट्याटुटरी अडिट है। अडिट्स हामी एसुरेन्स नाम छ तर है एसुरेन्स मेनली हामी कहाँ फोकस हुन्छ हाम्रो अडिट है, किनकि फ्युचरमा पनि तपाईँहरू अडिट नै गर्नुहुन्छ सिए बनिसकेपछि, हाम्रो फोकस त्यहाँ छ। अब अडिट गर्नलाई पहिला के हुनु पर्यो? फाइनेन्सियल स्टेटमेन्ट बन्नु पर्यो होइन। फाइनेन्सियल स्टेटमेन्ट बन्नलाई के बुक किपिङ होइन, अब जर्नल इन्ट्रीदेखि लिएर सबै कुरा गर्नु पर्यो। म्यानुअल छ कि अब सफ्टवेयरले हुँदैछ मेन्टेन। म्यानुअल छ भने अलिकता बढी मेहनत गर्नुपर्छ। सफ्टवेयरमा के हुन्छ, एउटा इन्ट्री गऱ्यो भने त्यो हरेक ठाउँमा त्यो आफै पोस्ट हुन्छ त्यो इन्ट्री है। सफ्टवेयर छ र के भन्छ अनलाइन इन्ट्री हुँदैछ भने त्यहाँ के केयर गर्नुपर्छ, फर्स्ट इन्ट्री गर्ने बेलामा गल्ती हुनु भएन, ठिक छ। अब डेबिटलाई क्रेडिट गरिदियो, क्रेडिटलाई डेबिट गरिदियो है, त्यस्तो गरिदियो। अनि मानौँ कुनै ठुलो कम्पनी छ, त्यसमा त लाखौँ करोडौँ ट्रान्जेक्सन हुन्छ है, त्यो ट्रेस गर्न अलिकता गाह्रो हुन्छ, ठिक छ। त्यहाँ के हुन्छ, एउटा एन्ट्री मिस्टेक भयो भने हरेक ठाउँमा मिस्टेक पोस्टिङ हुन्छ। तर म्यानुअलमा त्यस्तो हुँदैन। म्यानुअलमा त जति ठाउँमा पोस्टिङ गर्नु छ हरेक ठाउँमा पोस्टिङ गर्नु छ। त्यस्तोमा के हुन्छ कि कसैले अलिकता पनि एक ठाउँमा मिस्टेक भयो भने अर्को ठाउँमा त्यो ट्रान्जेक्सनलाई पोस्ट गर्न गयो भने होइन ध्यान आउन सक्छ कि मिस्टेक भएको छ, पत्ता लगाउन सजिलो हुन्छ, ठिक छ। तर अनलाइनमा के हुन्छ, एकदमै ट्रेन्ड पर्सन हुनु पर्यो, ठिक छ। अनलाइन कसैको सिस्टम छ, अनलाइन बुक किपिङ छ भने एकदमै ट्रेन्ड स्टाफ हुनु पर्यो, किनकि एउटा मिस्टेक एन्ट्रीले हरेक ठाउँमा त्यसको इफेक्ट जान्छ र त्यो ट्रेस गर्न गाह्रो हुन्छ, ठिक छ। अब त्यसले पुरै एन्ट्री नै मिस्टेक गरेको छ भने त ट्रेस भइहाल्छ होइन। अब मानौ न 20,000 25,000 एन्ट्रीमा 5-6वटा एन्ट्री त्यसले मिस्टेक गरेको छ भने त्यो थाहा हुँदैन। या मानौ न कसैको सिनियर एकाउन्टेन्ट त्यो छुट बिदामा थियो होइन, त्यति बेला कुनै जुनियर एकाउन्टेन्ट या नयाँ एकाउन्टेन्टले कुनै एन्ट्री पास गरिदिएको छ भने त्यस्तो कुराहरू ट्रेस गर्न एकदमै गाह्रो हुन्छ, जसको एकदम धेरै ट्रान्जेक्सन छ। त्यसैले एकदम ध्यानपूर्वक है अनि एकदम ट्रेन्ड पर्सनले अनलाइन जसले बुक किपिङ गरेको छ होइन, त्यसले त्यस्तो पर्सन हायर गरेर मात्र काम गर्नुपर्छ। सुरु गरौँ अब। बुक किपिङ के हो? Book keeping is the foundation of financial statement. त्यसैले हामी बुक किपिङ हेर्दैछौँ यहाँ है। सब तपाईँहरू सबैलाई थाहा छ, सायद एकाउन्ट्समा त पढ्नु भएको पनि होला होइन, अर्जुन सरले सबै कुरा पढाउनु भएको होला नि। जर्नल एन्ट्री, लेजर थियो तपाईँहरूको छ कोर्समा? छ होला है। ल ठिक छ, यहाँ पनि एकचोटि पढिहालौँ। बुक किपिङ यो टपिकबाट क्वेसन आउने एकदम कम चान्स छ है, तर पनि कोर्समा छ भने पढौँ, सिलेबसमा छ हाम्रो। Book keeping is the foundation of financial statements. Audit is impossible. बिना बुक किपिङको अडिट हुन्छ? बिना बुक किपिङको के भयो? बिना बुक किपिङको त फाइनेन्सियल स्टेटमेन्ट बन्दैन। फाइनेन्सियल स्टेटमेन्ट बनेन भने अडिट के को गर्ने? Audit is impossible. Audit is impossible. Audit is impossible without understanding bookkeeping.
Without understanding book keeping. Book keeping के हो? फाउन्डेसन हो फाइनेन्सियल स्टेटमेन्टको लागि। अडिट इम्पोसिबल हुन्छ विदाउट बुक किपिङ है। कुनै पनि अडिटरलाई के छ, बुक किपिङको नलेज एकदमै राम्रो हुनुपर्छ। उसँग बुक किपिङको नलेज छ भने उसले अडिट पनि राम्ररी गर्छ है, किनकि उसलाई बेसदेखि सबै कुराको नलेज हुन्छ नि। राम्रो अडिटर बन्नलाई होइन हामीलाई त्यो बुक किपिङको नलेज हुनु पर्यो, एकदमै राम्रो नलेज हुनु पर्यो। अब हेरौँ यसको second point, purpose of book keeping. Second एदेखि सुरु गर्छु म। Purpose of book keeping, purpose of book keeping के होला पर्पज त? सबै ट्रान्जेक्सन रेकर्ड गर्न होइन, र एकुरेटली सबै कुरा मेन्टेन गर्न, सबै ट्रान्जेक्सनहरू, हो कि होइन? अरू फाइनेन्सियल स्टेटमेन्ट बनाउनलाई, डिसिजनहरू लिनलाई, record all business transactions. To maintain accuracy. Maintain accuracy. Third number, produce financial statement. Produce financial statements. Provide trail for audit. And support decision making. ठिक छ। अब दुईटा टाइपको बुक किपिङ हुन्छ होइन, अन्डर म्यानुअल अनि एउटा अनलाइन या भनौँ सफ्टवेयर। ठिक छ। पहिला म्यानुअल पढ्यो, book keeping under computerise system है, book keeping under manual system. हेरिहालौँ। Book keeping under manual system. In manual system, manual सिस्टममा के हुन्छ, अकाउन्टिङ स्टेजेसमा हुन्छ है। अब सेल्स कुनै भयो भने पहिला उसलाई अब सेल्स बिल काट्छ है, म्यानुअली थैलीबाट सेल्स बिल काट्छ। त्यो सेल्स बिललाई पहिला सेल्स रजिस्टरमा एन्ट्री गर्छ। क्यासमा छ भने फेरि क्यास बुकमा, क्यास रजिस्टरमा एन्ट्री गर्नु पर्यो, ओके। ब्याङ्कले पेमेन्ट छ भने ब्याङ्कको लागि पनि राखेको छ भने त्यहाँ गएर क्यास एन्ड ब्याङ्क एउटै राख्छ नर्मली होइन, त्यहाँ एन्ट्री भयो। अर्को क्रेडिटमा छ भने पार्टी लेजरमा पनि क्रेडिटर, जुन पार्टी लेजर हुन्छ क्रेडिटरको लागि त्यहाँ गएर पनि एन्ट्री गर्नु पर्यो, ओके, स्टेप बाई स्टेप। तर अनलाइनमा कम्प्युटर सिस्टममा त्यस्तो हुँदैन। तपाईँ एउटा एन्ट्री गर्नुहुन्छ भने उसले आफै होइन, कुनै सेल्सको एन्ट्री गर्नुभयो क्यास अर क्रेडिटमा, हरेक ठाउँमा आफै पोस्ट हुन्छ। In manual system, in a manual system, in a manual system. र एउटा अरू कुरा साथीहरू, हामी उता इन्डियाको पनि फाउन्डेसन सुरु गर्दैछौँ। कोही साथीहरू तपाईँहरूको इन्ट्रेस्टेड होला भने है उहाँहरूलाई भनिदिनु होला। अकाउन्टिङ अनि सायद जनवरीदेखि हामी त्यो पनि सुरु गर्छौँ, के भन्छ तपाईँहरूको एप्लिकेसन लेभल। डिसेम्बरमा एक्जाम सकिन्छ अनि जनवरीबाट हामी त्यो पनि सुरु गर्दैछौँ नेपालको एप्लिकेसन लेभल अकाउन्टिङ।
Is done in stages. ठिक छ। यहाँ के हुन्छ? अकाउन्टिङ स्टेजेसमा हुन्छ, स्टेप बाई स्टेप। साथ तपाईँहरूले काम गरेको साथीहरूले थाहा नै होला यो कुरा है। अनलाइनमा एउटा एन्ट्री गर्यो भने हरेक ठाउँमा जान्छ होइन, कुनै म्यानुअली कुनै बुक किपिङ भयो भने त्यो स्टेजेसमा हुन्छ। Step 1, step 1, books of original entry. Books of original entry. यो भनेको these are day books. These are day books. ठिक छ। यसको examples sales day book, purchase day book, cash book, मानौ if a business sales कुनै आइटम सेल्स गर्छ 5 युनिट्स, त्यसले पहिला के गर्छ? Record in sales day book. If a business sales होइन 5 या 1 युनिट्स केही कुराको है, त्यसले के गर्छ फर्स्ट स्टेपमा? Record in sales day book. त्यसपछि स्टेप 2 मा के हुन्छ? Posting to ledger accounts. Step 2, step 2, posting to ledger accounts. Information is transferred to, information is transferred to nominal ledger, nominal ledger, यो भनेको मेन लेजर, त्यसपछि रिसिभेबल्स लेजर है। सेल्स गरेको छ भने के हुन्छ? क्रेडिटमा सेल्स छ भने रिसिभेबल लेजरमा जान्छ है। अनि पर्चेज छ, क्रेडिटमा पर्चेज छ भने पेएबल लेजर। ठिक छ। यहाँ के हुन्छ? Double entry system, double entry system. यो अलिकता फास्टै म गराउँछु है, तपाईँहरूले फाइनेन्स एकाउन्ट्समा पढ्नु भएको होला सबै कुरा डिटेलमै। Every debit must have a credit, यो पनि पढ्नु भएको होला यो रुल। ठिक छ। त्यसपछि अब लेजरमा पोस्ट भएपछि के गर्नु पर्यो? ट्रायल ब्यालेन्स भन्छ स्टेप 3। स्टेप 3 हेरौँ। Step 3, prepare trial balance. Prepare trial balance. Trial ब्यालेन्सलाई सर्टकटमा टिबी भन्छौँ हामी।
All ledger भनौँ है, अल लेजर ब्यालेन्सेस कहाँ जान्छ त? Extracted into a list, ठिक छ। टिभीले के इन्स्योर गर्छ? टिभी इन्स्योर्स, टिभी भनेको ट्रायल ब्यालेन्स है, डेबिट इक्वल्स टु क्रेडिट्स। त्यसपछि यहाँ कुनै म्याथमेटिकल एरर नहोस् है, नो म्याथमेटिकल एरर्स, ठिक छ। डेबिट क्रेडिट इक्वल भयो भने म्याथमेटिकल एरर भन्ने कुरै आएन, तर पनि हुनसक्छ मिलाउनलाई मात्र कुनै आइटम डेबिट क्रेडिट गरेको होला, त्यो पनि ठिकसँग हेर्नु पर्यो। अब स्टेप 4, कुनै एक्रुअल्सहरू छ है, या प्रिपेड कुनै एक्सपेन्सेस छ, डेप्रिसिएसन छ, कुनै मिस्टेक छ होइन, त्यसलाई के गर्छ? एडजस्टमेन्ट गरिन्छ स्टेप 4मा। Step 4 adjustment. Adjust for accruals. Accruals बुझ्नुहुन्छ?
क्यास बेसिस र एक्रुअल बेसिस।
त्यो त बेसिस भयो। क्यास बेसिस भनेको के, एक्रुअल बेसिस भनेको के? हामीले एकाउन्ट्समा पनि पढेको थियो सायद होइन, एकाउन्ट्स भन्दैछु ट्याक्समा है। Pre payments, depreciation, errors. Under manual system, under manual system, under manual systems, this is shown as extended trial balance. Extended trial balance ETB, ठिक छ, contains additional columns for adjustments. Final TB trial balance formed after adjustment. Accrual भनेको के? क्यास नगए पनि मानौ न जस्तै स्यालेरी है, नर्मली के हुन्छ स्यालेरी वैशाख महिनाको असारको स्यालेरी कहिले पे हुन्छ? श्रावणमा, ठिक छ। तर असार 31
आउटस्ट्यान्डिङ भन्न खोज्नुहुन्छ?
हजुर, अनि हजुर
आउटस्ट्यान्डिङ भन्न खोज्नु भएको?
आउटस्ट्यान्डिङ भन्न खोजेको मैले, ठिक छ। अब जस्तै एक्रुअलमा के हुन्छ कि क्यास नगए पनि है, अब असारमा के भयो, असार मानौ 32, असार 32 को महिना छ, 32 दिनको असार छ भने 31 असारको के एन्ट्री पास हुनु पर्यो? Salary expense to salary payable, ठिक छ। त्यो बुक्समा एक्सपेन्समा गइहाल्यो। अब salary expense to salary payable मानौ एन्ट्री पास भयो भने salary expense to salary payable, ठिक छ, पेएबल यो 32 असारको मानौ न है, यो एन्ट्री पास, ठिक छ। यो स्यालेरी एक्सपेन्स गयो ब्यालेन्स सिटमा, ब्यालेन्स सिट भन्दैछु, सरी है, पिएनएलमा, एक्सपेन्समा। अनि यो स्यालेरी कहाँ गयो? किनकि हरेक डेबिटको क्रेडिट हुनु पर्यो, यो गयो ब्यालेन्स सिटमा, ठिक छ। करेन्ट लाइबिलिटीमा जान्छ है स्यालेरी पेबल। एक्रुअलमा यस्तो हुन्छ कि कुनै खर्च या कुनै आम्दानी एक्रू भइसकेछ भने त्यसलाई एन्ट्री गरिदिने। एक्रू भएको मतलब कुनै इन्कम कमाइसकेको छ, क्यासमा पैसा नआए पनि, क्यास या ब्याङ्कमा पैसा नपाए पनि है, त्यसलाई के गर्ने? रेकर्ड गरिदिने। कुनै पनि एक्सपेन्स गरिसकेको छ, ठिक छ, पेमेन्ट गरेको छ या गरेको छैन त्यो कुरालाई मतलब भएन, त्यो कुरालाई एन्ट्री गरिदिनु पर्यो, ठिक छ। बेस्ट इक्जाम्पल यो स्यालेरीकै छ है। ल, अगाडि बढौँ। प्रिपेमेन्ट्स भनेको प्रिपेड एक्सपेन्सेस, कुनै कुनै एक्सपेन्सेस एडभान्समा पनि जान्छ नि। यसको प्रिपेमेन्ट्सको बेस्ट इक्जाम्पल हुन्छ इन्सुरेन्स। ल, अगाडि बढौँ। स्टेप 5 मा के हुन्छ अब? Final preparation of financial statement. Step 5, step 5, preparation of या प्रिपेयर होइन, prepare financial statements. From the final TB. TB means trial balance. Prepare A number ma statement of profit and loss. Statement of profit and loss हैन। यसमा के के ट्रान्सफर हुन्छ? ट्रायल ब्यालेन्सबाट जति पनि इन्कम र एक्सपेन्स हुन्छ त्यो प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिन्छ। ट्रान्सफर इन्कम, जति पनि इन्कम र एक्सपेन्स हुन्छ प्रफिट एन्ड लसमा ट्रान्सफर गरिन्छ ट्रायल ब्यालेन्समा भएको एक्सपेन्सेस, ठिक छ। त्यसपछि सेकेन्डमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको balance sheet. Statement of financial position, ठिक छ। यसमा के के आउँछ? Asset, liability and equity. Search trial ब्यालेन्सबाट जति पनि एसेट, लाइबिलिटिज र इक्विटी छ भने त्यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा आउँछ। Assets, liabilities and equity. Profit and लसको जुन ब्यालेन्स हुन्छ हैन, त्यो कहाँ ट्रान्सफर गरिन्छ त? क्यापिटलै भनौँ न, रिजर्भ एन्ड सरप्लसमा गरिन्छ। प्रफिट अनि loss is transferred to capital, ठिक छ। यो कम्प्लिट भयो। यसको पाँचवटा स्टेज हुन्छ अन्डर म्यानुअल सिस्टममा, यो लेखिहाल्नुहोस्। Profit or loss is transfer to capital. Reserve and surplus है, म ब्राकेटमा लेखिदिन्छु। रिजर्भ एन्ड सरप्लस के हुन्छ? क्यापिटल इक्विटीकै पार्ट हुन्छ रिजर्भ एन्ड सरप्लस, ठिक छ। हेर्नुहुन्छ भने यहाँ कतिवटा यसको पाँचवटा स्टेप छ। पहिला ओरिजिनल एन्ट्री, त्यसपछि लेजरमा ट्रान्सफर है, त्यसपछि ट्रायल ब्यालेन्स बन्छ, अरू केही एडजस्टमेन्ट छ त्यो गरेर होइन एक्सटेन्ड ट्रायल ब्यालेन्स बनाइन्छ, एक्रुअल, प्रिपेमेन्ट, डेप्रिसिएसन या कुनै एरर छ भने, सानोतिनो एरर छ भने, राउन्ड अफ एरर हुनसक्छ, अरू पनि कुनै एरर हुनसक्छ भने त्यो सच्याएर एक्सटेन्डेड ट्रायल ब्यालेन्स बनाइन्छ। के भन्छ? प्रिपेयर हुन्छ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टमा ट्रान्सफर गरिन्छ। त्यसपछि एसेट, लाइबिलिटी र इक्विटीलाई कहाँ ट्रान्सफर गरिन्छ? Financial position.
भनेको ब्यालेन्स सिट। ल, अब हेरौँ book keeping under computerized system. अब त हरेक ठाउँमा लगभग कम्प्युटराइज सिस्टम छ। Book keeping under computerized system. Modern accounting software. Modern accounting software. उसको छ example Tally, SAP, Oracle, QuickBooks, etc. does not use day books. ठिक छ। यसले के गर्छ? Instead data is entered directly into the system. Data is entered directly into the system. Ledgers are updated automatically. Ledgers are updated automatically. ठिक छ। Receivable, payables and normal ledger are fully integrated. सब integrated हुन्छ। Receivables, payables and normal ledger are fully integrated. ठिक छ, बुझ्नुभएको होला, यो त सिम्पल छ। अब हेरौँ advantages of computerized system. Advantages of computerized system. No need for manual reconciliation. यहाँ गर्नुपर्छ होला म्यानुअल रिकन्सिलिएसन? गर्नु पर्दैन है, सिस्टमले सब एकैचोटि गरिदिन्छ। No need for manual reconciliation. Reconciliation बुझ्नुहुन्छ? रिकन्सिलिएसन भनेको म्याच गर्नुहुन्छ। रिकन्सिलिएसन, अटोमेटिक पोस्टिङ, एउटा एन्ट्री पास गरिदियो भने अटोमेटिकली हरेक ठाउँमा त्यो पोस्ट हुन्छ। Automatically posting, reduced clerk error है। म्यानुअली कुनै काम गर्यो भने मिस्टेक हुनसक्छ, तर मेसिनले जानेको मान्छेले ठिकसँग काम गरेको छ भने होइन, त्यस्तो क्लरिकल एरर्सहरू केही हुँदैन। Reduced clerical errors. त्यसपछि रिपोर्ट्स जेनेरेटेड क्विकली, वान क्लिकमा रिपोर्ट जेनेरेट हुन्छ। सबै कुरा एन्ट्री भइसकेको छ भने एक क्लिक गर्नुहुन्छ भने पुरै फाइनेन्सियल स्टेटमेन्ट आउँछ है। Reports generated quickly.
क्लिक वान क्लिकमा आउँछ कुनै पनि रिपोर्ट, ट्रायल ब्यालेन्स होस्, फाइनेन्सियल स्टेटमेन्ट होस्। 5 नम्बरमा real time financial information, real time financial information। Real time भनेको जति बेला है तपाईँ any time from anywhere financial information access गर्न पाउनुहुन्छ। ठिक छ। अब एउटा डायग्राम बनाउँछु, ओभरअल बुक किपिङ प्रोसेस। एकैछिन है, अलि फास्ट छ, प्रब्लम छैन नि है। यो एकदमै सिम्पल कुराहरू छ, त्यसैले मैले अलिकता फास्टै पढाएँ। यसबाट क्वेसन आउने एकदम कम चान्स छ। ओभरअल कसैलाई समस्या छ भने है मलाई रोक्नु होला, सोध्नु होला, बिस्तारै जान्छु। ओभरअल बुक किपिङ प्रोसेस डायग्राम हेरौँ यसको। बिजनेस ट्रान्जेक्सन, त्यसपछि लेजर सिस्टम, डबल एन्ट्री, त्यसपछि तपाईँको ट्रायल ब्यालेन्स, टिभी है, ट्रायल ब्यालेन्सलाई टिभी भन्छ। एडजस्टमेन्ट्स, एडजस्टमेन्टमा के एक्रुअल्स, कुनै एरर छ भने, लास्टमा फाइनल ट्रायल ब्यालेन्स, लास्टमा होइन second last, final trial balance है, अनि लास्ट के हुन्छ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्ट्स, फाइनेन्सियल स्टेटमेन्टमा के त्यही profit and loss account, balance sheet, cash flow, profit and loss है, ब्यालेन्स सिट सर्टकटमा लेखे, क्यास फ्लो स्टेटमेन्ट सिएफएस लेख्थे है, यही कुराहरू ठिक छ। अनलाइनमा, अनलाइन के भन्छ कम्प्युटर सिस्टममा पनि कुनै कुनै एडजस्टमेन्ट हुन्छ है, त्यो एन्ट्री गरिन्छ। ल अगाडि बढौँ। अब हेरौँ why book keeping is important, किन हामी पढिरहेछौँ बुक किपिङको कुराहरू होइन, यो बुक किपिङको रोल अडिटमा के छ होइन, त्यसैले पढिरहेछु नि एसुरेन्स सब्जेक्टमा है। ल यसको हेरौँ why book keeping is important for an audit हेरौँ। E number, why bookkeeping is important for audit. The auditor needs to Understand how numbers reach the financial statement. Understand how numbers reach the financial statement. Evaluate reliability of the system. Evaluate reliability of the system. है, सबभन्दा पहिले अडिटरले के बुझ्छ हैन, फाइनेन्सियल स्टेटमेन्टसम्म जति पनि अमाउन्ट्सहरू छ, जति पनि ट्रान्जेक्सन्सहरू छ, कसरी पुग्यो, किन इम्पोर्टेन्ट छ बुक किपिङ, अडिटरले पनि बुझ्नु पर्यो नि फाइनेन्सियल स्टेटमेन्ट हैन ठिकसँग बनेको छ कि छैन। ठिक छ, मानव बुक किपिङमै प्रब्लम छ भने त पक्कै फाइनेन्सियल स्टेटमेन्टमा प्रब्लम होला, चाहे त्यो म्यानुअल होस् चाहे त्यो अनलाइन होस् है। त्यसैले एकदमै इम्पोर्टेन्ट छ अडिटको लागि कि कुनै पनि इन्टिटीको बुक किपिङ सिस्टम कस्तो छ है। त्यही हिसाबले अडिटर आफ्नो अडिट प्रोसिजर पर्फर्म गर्छ, अडिट प्लान गर्छ, प्रोसिजर पर्फर्म गर्छ, इभिडेन्स कलेक्ट गर्छ। त्यसपछि identify risk, determine nature of testing. एकदमै बेसिक कुराहरू छ यो, तपाईँहरू आफैले पनि धेरै कुरा यसमा एन्सर गर्न सक्नुहुन्छ क्या सोच्नुहुन्छ भने। Determine nature of testing, understand internal controls, understand internal controls. Internal control राम्रो भयो भने सब्सटेन्टिभ टेस्टिङ के गर्छ, कम गर्छ। भेरिफाई एक्युरेसी, ठिक छ। यो अडिटर निड्स टु, यति कुरा बुझ्नु पर्यो बुक किपिङको बारेमा, ठिक छ। त्यसपछि अडिटरले के के टेस्ट गर्छ होला book keeping? Auditor test ledger posting, ledger posting ठिकसँग भएको छ कि छैन, adjustments, closing entries, closing entries है, क्लोजिङ एन्ट्रिजहरू कहाँ जान्छ, ब्यालेन्स सिटमा जान्छ। Control accounts, cut off procedure. Cut off procedure तपाईँहरूले पढ्नुभयो, यो कन्सेप्ट पढ्नुभएको छ?
छैन सर।
छैन है। जस्तै एउटा एक्जाम्पल लिन्छु है, कट अफ प्रोसिजर भनेको के हो, म एक्जाम्पलको थ्रु सम्झाउँछु, बाँकी तपाईँहरू एकाउन्ट्समा अर्जुन सरले त डिटेलमा पढाउनुहुन्छ है, जब जुन बेला त्यो कन्सेप्ट आउँछ कट अफ प्रोसिजर भन्ने। एउटा सिम्पल एक्जाम्पल लिनुहोस्। म मानौ अहिले कुन महिना चल्दैछ, मङ्सिर चल्दैछ है। मङ्सिरमा कुनै कम्पनीले है, मङ्सिर 2082 छ, ठिक छ, कुनै कम्पनीले इन्सुरेन्स लियो 1 इयरको लागि, मानौ न है, 1,20,000, ठिक छ, इन्सुरेन्सको एमाउन्ट थियो, ठिक छ। अब यो इन्सुरेन्स कहिलेसम्मको लागि छ त? कार्तिकसम्मको लागि होला। कार्तिक कहिले? 83, ठिक छ, एक वर्ष कार्तिक 83 सम्म हुन्छ। मानौ न मङ्सिर फर्स्टको लियो भने है, लास्ट कार्तिक 2083 सम्मको लागि हुन्छ यो 1,20,000। एन्सर पाऊ, एक वर्षको छ भने यसको टेन्युर इन्सुरेन्सको
हो, 1 इयर।
ठिक छ, 1 इयरको टेन्युर छ भने 1,20,000 कहिले कम्पनीले पे गर्यो त? मङ्सिरमा। अब मानौ असार आयो है, असार 2083 आयो, ठिक छ। अब असार 2083मा के गर्ने? यो 1,20,000 पुरै खर्च हेराउने इन्सुरेन्स एक्सपेन्स, इन्सुरेन्स एक्सपेन्स कति हेराउने? मङ्सिरदेखि कति 7 महिना होला है, मङ्सिर पुस माघ फाल्गुन चैत्र वैशाख जेठ असार 3 3 6
8 महिनाको भयो सर।
8 महिना हुन्छ है, 8 मन्थ भयो, ठिक छ। 8 मन्थ कुन फाइनेन्सियल 82 83, ओके होइन? अनि बाँकी 4 मन्थ कुन फाइनेन्सियल इयरमा छ?
83 84।
2083-84मा छ, ठिक छ। तपाईँलाई लाग्छ यो 80 जुन यो हाम्रो असार छ होइन, 82 83, त्यसमै 1,20,000 हेराएको राम्रो हुन्छ? तपाईँलाई लागिरहेछ यो कुरा सही? छैन नि, हुँदैन।
हुँदैन।
यसैलाई हामी भन्छौँ कट अफ प्रोसिजर। ठ्याक्कै 8 महिना, अब 1,20,000 छ नि होइन, इन्टु 8 डिभाइड बाई 12 गर्ने है, ठिक छ। अनि यो एक्सपेन्स चाहिँ 82 83 को पिएनएलमा डेबिट गर्ने, ठिक छ। अनि बाँकी 4 महिना
डिप्रिसिएसन चार्ज जस्तै भयो सर।
1,20,000 इन्टु 4 डिभाइड बाई 12, यसैलाई कट अफ प्रोसिजर भन्छौँ क्या हामी है। जुन पिरियडको एक्सपेन्स या इन्कम जुन पिरियडको छ नि होइन, भले आइदर पेमेन्ट भइसक्यो है या पेमेन्ट आइसक्यो, तर त्यसलाई त्यही फाइनेन्सियल इयरमा राख्नुपर्छ जुन फाइनेन्सियल इयरको लागि छ त्यो, ठिक छ। मैले यो इक्जाम्पलले सम्झाएँ, अब यसको डेफिनेसन मिनिङहरू अर्जुन सरले सम्झाउनुहुन्छ ल, तपाईँहरूको लागि नौलो कुरा नहोस्, कट अफ प्रोसिजर भनेको यो, ठिक छ। होप बुझ्नुभएको होला। अब अगाडि बढौँ। सक्यो तपाईँको यो क्वेसन गरौँ है, ठिक छ। कि भोलि रिभिजन गरेर क्वेसन गर्ने कि अहिले क्वेसन गर्दा हुन्छ? क्वेसन गरौँ न ल, मलाई लाग्दैन त्यस्तो, क्वेसन गरौँ, ठिक हुन्छ, काम सकिहाल्छ। यो म नोट सेयर गरिदिन्छु। यो च्याप्टर सक्यो, हामीले यो च्याप्टर एकदमै डिटेलमा पढ्छौँ। डाउनलोड्स, पहिला क्युएनए को क्वेसन्स हेरौँ। सबैजना पार्टिसिपेट गर्नु होला, ठिक छ। रङ एन्सर नै दिनु होला। अहिले जति पार्टिसिपेट गर्नुहुन्छ पछिको लागि त्यति राम्रो हुन्छ। बरु अहिले रङ एन्सर दिनुहोस् है, एक्जाममा एकदमै सही सही एन्सर दिएर आउनु होला ल। बुझेन भने के भयो त, रङ एन्सर पनि दिनु होला। अब सबैजना पार्टिसिपेट गर्नु होला, मलाई सबैजनाको एन्सर चाहिन्छ च्याट बक्समा। सुरुदेखि बिस्तारै पढौँ। यो के छ, which of the following is a key element of general insurance engagement है। की एलिमेन्ट्स भन्दैछ,
नट भनेछ सर, not.
A sorry, हेर्दैछु एकैछिन। के भन्दैछ नोट, एकैछिन है, बल पेनले काम गरेन। जुन भन्दैछ which of the following is not है assurance engagement, which of the following is a not key element है। हामीले की एलिमेन्ट हेरेको थियौँ, यसमध्ये कुन की एलिमेन्ट छैन भन्दैछ। युजर, त्यसपछि सब्जेक्ट म्याटर है, suitable criteria or assurance file. Answer पाउँ सबैजनाको, म वेट गर्दैछु। आयो है। के के छ त की एलिमेन्ट्स भनिदिनुहोस्, त्यो पनि मेसेज गरिदिनुहोस्, रिभिजन पनि हुन्छ। डिडी र की एलिमेन्ट्स के के हो? एउटा त पार्टी थियो, हामीले हेरेको थियौँ है, तिनजना हुन्छ, responsible party, practitioner, intended user, ठिक छ। अर्को सब्जेक्ट म्याटर, ठिक छ, की एलिमेन्ट्स हेर्दैछु। त्यसपछि सब्जेक्ट क्राइटेरिया, है, त्यसपछि evidence, sufficient and appropriate evidence, अनि लास्टमा रिटन रिपोर्ट। पाँचवटा थियो हाम्रो की एलिमेन्ट्स। ठिक छ, याद आएको होला तपाईँहरूलाई है। ल अगाडि बढौँ। ठिक छ कृष्णजी। सेकेन्ड नम्बर हेरौँ, which of the following statement, ठिक छ, which of the following statement best described के भन्छ, evidence obtained and opinion given, होइन, कस्तो इभिडेन्स पनि अब्टेन गर्यो होइन, अनि ओपिनियन कस्तो दिएको छ, रिजनेबल एसुरेन्स है। कुन स्टेटमेन्ट हेरेर तलको तपाईँलाई लागिरहेछ इभिडेन्स पनि अब्टेन भएको छ र रिजनेबल एसुरेन्स दिएको छ, त्यो कुरा सोध्दैछ। एमा sufficient appropriate evidence and negative of, हेर्नु इभिडेन्स के छ, सफिसियन्ट एप्रोप्रिएट छ इभिडेन्स, तर वर्डिङ के छ, नेगेटिभ ओपिनियन छ फर्स्टमा। सेकेन्डमा के छ, इभिडेन्स छ तर पोजिटिभ वर्ड युज भएको छ। थर्डमा lower level of assurance, lower level छ, ए sorry lower level of evidence अनि negative, lower level of evidence अनि पोजिटिभ। ल रिजनेबल एसुरेन्समा के हुन्छ एकचोटि रिभाइज। रिजनेबल एसुरेन्स भनेको के हो, वर्डिङ पनि मैले लेखाइदिएको थिएँ तपाईँहरूलाई। म वेट गर्छु है एन्सरको। पोजिटिभ हुन्छ, बी एन्सर ठिक छ। एकचोटि रिभिजन पनि गर्नुहोस् है, दिमागमा सबै कुरा रिकल हुनु पर्यो। रिजनेबल इन्सुरेन्समा के हुन्छ, हाई लेभल अफ इन्सुरेन्स होइन, जसले के गर्छ, रिस्कलाई रिड्युस गर्छ, एक्सेप्टेबली लो होइन। अनि यसको कन्क्लुजन कस्तो हुन्छ त्यो पनि याद आउनु पर्यो कि पोजिटिभ कन्क्लुजन हुन्छ। दुईटा कुरा, हाई लेभल अफ एसुरेन्स हुन्छ होइन, हाई लेभल अफ एसुरेन्स दिनलाई के भयो, इभिडेन्स सफिसियन्ट एन्ड एप्रोप्रिएट होला। हाई लेभल अफ एसुरेन्स कति बेला दिन्छ, जब इभिडेन्स सफिसियन्ट एन्ड एप्रोप्रिएट छ। र अर्को कुरा यसमा रिजनेबल एसुरेन्समा एक ओपिनियन एक्सप्रेस गर्ने बेलामा कस्तो ओपिनियन दिएको हुन्छ, पोजिटिभ। ठिक छ, त्यसो भए है दुईटा कुरा एकदमै ध्यान दिनु होला। रिजनेबल एसुरेन्समा high level of assurance, high level of assurance भन्ने बित्तिकै बुझ्नु पर्यो कि सफिसियन्ट एन्ड एप्रोप्रिएट इभिडेन्स, अनि कन्क्लुजन कसरी एक्सप्रेस गर्छ, पोजिटिभ। त्यसो भए त फर्स्ट भएन होइन, सी र डी पनि भएन, किनकि इभिडेन्सै कम छ होइन, माथि त रिजनेबल एसुरेन्सको कुरा गर्दैछ, यो यहाँ फेरि नेगेटिभ छ, यो पनि भएन होइन। त्यसो भए के भयो, इभिडेन्स पनि भयो र पोजिटिभ वर्डिङ पनि भयो। ठिक छ, रिभिजन भयो सबैजनाको। अनि लिमिटेड एसुरेन्समा के हुन्छ, मोडरेट लेभल अफ एसुरेन्स दिन्छ, इभिडेन्स कम हुन्छ होइन, अनि नेगेटिभ कन्क्लुजन हुन्छ। ठिक छ, यो तिनवटा कुरा याद राख्नुहुन्छ भने त्यसको डेफिनेसन पनि भयो, क्वेसन पनि मजाले सल्भ गर्न सक्नुहुन्छ। ल एन्सर मात्र सल्भ नगरौँ, एनालाइज गरेर गरौँ। सेम क्वेसन आएन भने पनि, अर्कै टाइपको कुनै क्वेसन आयो भने पनि तपाईँहरू एकदमै मजाले सल्भ गर्न सक्नुहुन्छ कि एनालाइज गरेर गर्नुहुन्छ भने। गल्ती छ भने किन गल्ती छ त्यो कुरा पनि एनालाइज गर्नु पर्यो हामीले। ल थर्डमा हेरौँ, are the following statement true or false होइन। स्ट्याटुटरी अडिट्स भनेको कस्तो एसुरेन्स हुन्छ, रिजनेबल कि लिमिटेड? अभियसली रिजनेबल हुन्छ। ठिक छ, statutory audit gives reasonable assurance, ठिक छ, that the financial statement gives true and fair view, यो के भयो, पोजिटिभ कन्क्लुजन भयो, पोजिटिभ कन्क्लुजन। ठिक छ, पोजिटिभ कन्क्लुजन यहाँ ड्र गर्यो, नेगेटिभ छैन नि। ठिक छ, अब अर्को के भन्दैछ, reasonable assurance is absolute assurance. Absolute भनेको के हुन्छ, 100% ग्यारेन्टी है। सबै कुरा हामीले पढेको छौँ एकदमै डिटेलमा। ठिक छ, अब यसमा भन्दैछ कुन ट्रु फल्स छ। एमा भन्दैछ statement 1 is only true होइन, त्यसपछि statement 2 is only true, 2 त ट्रु छँदै छैन नि। रिजनेबल एसुरेन्सले के हाई लेभल अफ एसुरेन्स दिन्छ but not absolute level of assurance. ठिक छ, ओके।
Both one and two are true, एउटा त गल्ती नै छ। त्यसो भए के हुन्छ हाम्रो एन्सर? यो हुन्छ। यसरी दुइटै कुरा एनालाइज गर्नु पर्यो, ठिक छ। ए नम्बरको रिजनेबल एसुरेन्स सुन्ने बित्तिकै high level of assurance, more evidence, ठिक छ, अनि पोजिटिभ कन्क्लुजन। लिमिटेड एसुरेन्स सुन्ने बित्तिकै लिमिटेड अर मोडरेट एसुरेन्स दिन्छ त्यसले, होइन, लो इभिडेन्स अनि नेगेटिभ कन्क्लुजन। एउटा अरू कुरा याद राख्नु पर्यो, रिजनेबल एसुरेन्सले पनि एब्सोल्युट एसुरेन्स दिँदैन, 100% ग्यारेन्टी गर्ने त कुरै आएन, ठिक छ। त्यसको पनि रिजन के छ? स्याम्पलिङ छ, स्याम्पलिङको कारण त्यस्तो हुनसक्छ, कोस्ट र टाइमको कारण त्यस्तो हुनसक्छ, म्यानेजमेन्टले कुनै फ्रड लुकाइदिन सक्छ।
Evidence is persuasive main.
Not conclusive हो। तिन चारवटा आइटम याद राख्नु होला, त्यो सबै कुरा त्यस्तै त्यस्तै आन्सर छ क्या सबै कुरा। ल अब यहाँ हेरौँ 4 नम्बरमा, which of the following best describes the concept of assurance, होइन, यो एसुरेन्सको बारेमा भन्दैछ, यसले लिमिटेड एसुरेन्स और रिजनेबल एसुरेन्सको कुरा गरेको छैन, ध्यान दिनु होला है। यो अलिकता एकदमै ट्रिकी छ यसको एन्सर है। यसमा के भन्दैछ? एसुरेन्स, होइन, तपाईँले रिजनेबल पनि भनेको छैन, होइन, लिमिटेड पनि भनेको छैन। त्यसैले हामीले के गर्नु पर्यो त? ओभरअल एसुरेन्स भनेको के हो, त्यो यो बेस्ट यसबाट सुटेबल कुन छ त्यो हेर्नु पर्यो है। कन्सेप्ट अफ एसुरेन्स कुन बेस्ट हुन्छ? ए नम्बर है, बिस्तारै पढ्नु होला। ए नम्बर हेरौँ, म पढिदिन्छु। An assurance forms high level of satisfaction, high level of satisfaction, ठिक छ, as to the reliability of assertion being made by one party for use of another party है। कुन पार्टीले बनाउँछ? म्यानेजमेन्टले बनाउँछ, हैन, अनि सेयर होल्डरको लागि एसुरेन्स दिइन्छ, ठिक छ, इन केस अफ अडिट, ठिक छ। अब हेरौँ, यहाँ एसुरेन्सको कुरा भइरहेछ। बीमा हेरौँ, यहाँ के भन्दैछ? Satisfaction, high level of satisfaction होइन, सेटिस्फ्याक्सन, बाँकी सब सेम छ वान जस्तै है। रिलायबिलिटी अफ एसर्सन होइन, एउटा पर्सनले ओपिनियन दिन्छ होइन अर्को पर्सनको लागि, sorry, being made by one person भनेको म्यानेजमेन्ट है, for the use of another party भनेको सेयर होल्डर, ठिक छ। यहाँ के छ? यहाँ हाई लेभल, एकदमै हाईको कुरा गर्दैछ है, एकदमै हाई लेभल। यहाँ के छ? सेटिस्फ्याक्सन, ठिकको कुरा गर्दैछ। सीमा हेरौँ, a user satisfaction as to reliability of assertion being made by another party। यहाँ के भन्दैछ? युजर को हुन्छ? सेयर होल्डर, ठिक छ, अफ एन एसर्सन होइन, user satisfaction as to reliability of an assertion being made by another party। Another party यहाँ को छ? यो पनि डाइरेक्टर भनौँ या म्यानेजमेन्ट भनौँ। डी नम्बर हेरौँ, यहाँ के भन्दैछ? लिमिटेड लेभल अफ सेटिस्फ्याक्सन, ठिक छ, as to reliability of assertion, बाँकी सबै कुरा सेम छ, वान पार्टी अनदर पार्टी। अब मेरो कुरा बुझ्नु होला, यसको एन्सर दिनुहोस् त, एन्सर नहेरिकन दिनु होला, एन्सर दिनु सबैजना, कुन ठिक लागिरहेछ? डी ठिक छ, ओके डी। अरू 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 एन्सर पाऊँ? डी दुईजनाको डी आयो, कुसुमजीको डी आयो है, कृष्णजीको डी आयो, अरू साथीहरू? समीक्षाजीको एन्सर आएन, रामनाथजीको एन्सर आएन, आयो रामनाथजी डी, ठिक छ, समीक्षाजीको आयो है, कुसुमजीको एन्सर आएन, कुसुमजी डी। यहाँ के भन्दैछ? सुरुमा मैले क्वेसन पढ्ने बेलामा के भनेको थिएँ? एसुरेन्सको कुरा गर्दैछ, यो रिजनेबल एसुरेन्सको कुरा गर्दैछैन, लिमिटेड एसुरेन्सको कुरा गर्दैछैन है, ओभरअल एसुरेन्सको कुरा गर्दैछ। यो लिमिटेड लेभल भन्ने बित्तिकै के भयो त? यो लिमिटेड एसुरेन्सको कुरा गर्दैछ है, डी, ठिक छ। यसले के को कुरा गर्दैछ? लिमिटेड एसुरेन्स, एलए हेरे, ठिक छ। एमा हेर्नुहुन्छ भने यसले एकदमै हाई लेभलको कुरा गर्दैछ है। यसलाई बुझ्नुहुन्छ भने रिजनेबल एसुरेन्स भन्दैछ एले, ठिक छ। बीले के भन्दैछ? सेटिस्फ्याक्सन होइन, एसुरेन्सले के हुन्छ? सेटिस्फ्याक्सन। तर हाई लेभल अफ सेटिस्फ्याक्सन कुनले हुन्छ? रिजनेबल एसुरेन्सले। लिमिटेड लेभल अफ सेटिस्फ्याक्सन कुन टाइपको एसुरेन्सले हुन्छ? लिमिटेड एसुरेन्सले होइन। यो ओभरअल एसुरेन्सको कुरा गर्दैछ, त्यसैले यो बी छ सही। यहाँ रिलायबिलिटीको कुरा गर्दैछ है, त्यसैले सी त आउने कुरै भएन। यो अलिकता ट्रिकी थियो, सायद बुझ्नु भएको होला। हो, यहाँ रिजनेबल एसुरेन्स भनेको भए नि है ए हुन्थ्यो एन्सर, लिमिटेड एसुरेन्स भएको भनेको भए डी हुन्थ्यो एन्सर।
मलाई बी र सीमा कन्फ्युजन थियो क्या सर, बी र सीमा कन्फ्युजन थियो।
कहिले काहीँ होइन, सी त आउने कुरै छैन।
ए र डी त क्लियर थियो, म यहाँ लिमिटेड भनेको छ, हाई लेभल भने त्यो हुनै सक्दैन, क्लियर थिएँ। तर बी र सीमा कन्फ्युज भयो।
हो, यस्तै ट्रिकी क्वेसन। ए सी र डी यस्तै मतलब कुनै हुन सक्थ्यो होइन। अब कहिलेकाहीँ के हेर्नुपर्छ, मोस्ट एप्रोप्रिएट कुन छ एन्सर होइन, त्यो एनालाइज गर्नुपर्छ। ठिक सबै हो, ए पनि ठिक हो है, बी पनि ठिक हो, डी पनि ठिक हो, एसुरेन्स नै हो नि त्यो तिनटै त, हो कि होइन?
नै हुन त हो।
तर बेस्ट सुटेबल के छ क्वेसनको अनुसारले है, त्यो हामीले सेलेक्ट गर्नुपर्छ। ल, सायद बुझ्नुभएको होला।
बट not absolute आधारमा क्या सर।
तर यहाँ एब्सोल्युट लेखेको छैन, हाई लेभल भनेको छ होइन। हाई लेभल तै हुन्छ नि रिजनेबल एसुरेन्समा, हो कि लिमिटेड लेभल के हुन्छ त्यो लिमिटेड एसुरेन्समा, हो कि होइन? ल, त्यसैले यो बी छ एकदम सुटेबल एन्सर। यस्तै ट्रिकी क्वेसनहरू आउँछ। कसैले के गर्छ, हतारमा भयो भने एमै टिक गरिदिन्छ, बाँकी तिनवटा अप्सन पर्दैन होइन, अगाडि बढ्छ। ठिक छ, त्यस्तो नगर्नु होला। मिस्टेक भए पनि तपाईँ कन्फर्म हुनुहुन्छ एउटा अप्सन ठिक छ, पहिलो अप्सन नै ठिक छ भने पनि तिनटै अप्सन पढ्नु होला। ठिक छ। अब हतार छ, एकदम कम टाइम छ भने त त्यसमा केही गरिदिँदा भयो, तर ठिकठाक टाइम छ, तपाईँसँग टाइम छ होइन, सबै क्वेसनमा त त्यसरी हतारमै गर्न मिलेन नि होइन। माने एउटा दुइटा हतारमा गर्नुहुन्छ, बाँकीलाई त टाइम दिएर गर्नु पर्यो नि है। ल, कहिलेकाहीँ के हुन्छ, फर्स्ट अप्सन हेर्नुहुन्छ ठिक जस्तो लाग्छ, धेरैजनाले त्यसैमा टिक गरिदिनुहुन्छ, तलको अप्सनहरू पढ्नु, त्यस्तोमा मिस्टेक हुन्छ। अब यहाँ आएर 5 नम्बरमा which of the following is not है, नोट हेर्नु होला, not a benefit of assurance report on financial information होइन। ठिक छ, हेरौँ। एस्योर्ड फाइनेन्सियल स्टेटमेन्ट मतलब मानौ भने भन्दैछ कि अडिटेड फाइनेन्सियल स्टेटमेन्ट भएपछि तलबाट कुन बेनिफिट हुँदैन, त्यही कुरा भन्दैछ। ठिक छ। क्रेडिबिलिटी इन्हान्सेस the credibility, यो त हुन्छ है। अडिटेड फाइनेन्सियल स्टेटमेन्ट हामीले मोदीको स्पिच पनि हेरेको थियौँ, अडिटेड फाइनेन्सियल स्टेटमेन्ट भयो भने त क्रेडिबिलिटी त भइ नै हाल्यो त्यो। ठिक छ, त्यसो भए यो त बेनिफिट छ है। Reduce the risk of management bias in information being reported on है, reduces the risk of management bias. Financial statement त म्यानेजमेन्टले बनाएको हुन्छ होइन, उसको केही बायस छ कि छैन त्यो रिस्कलाई रिड्युस गर्छ होइन। यो पनि बेनिफिट जस्तै लागिरहेछ, किनकि अडिटरले त्यस्तो केही भेट्यो भने म्यानेजमेन्टले बायस गरेर कुनै इन्फर्मेसन या कुनै ट्रान्जेक्सन त्यो गरेको छ भने अडिटरले त्यसलाई के गर्छ, रिपोर्ट गरिदिन्छ। ठिक छ, ए के गर्छ, रिड्युस गरिदिन्छ यस्तो रिस्कलाई। यो पनि ठिकै जस्तो लागिरहेछ। सी हेरौँ, attest the correctness of information being reported on. Attest भनेको बुझ्नुहुन्छ तपाईँहरू? यो वर्ड इङ्ग्लिसको वर्ड बुझ्नुहुन्छ अटेस्ट
यसको प्रति टाँस्ने टाइपको होला प्रति।
है? एन्सर गर्नु। अटेस्ट भनेको एप्रुभ। अटेस्ट जस्तै भन्छ नि, तपाईँहरूले गराउनु भएको छ कि छैन, कुनै पनि हाम्रो डकुमेन्ट जस्तै फरेन जानुहुन्छ, कतै जानुहुन्छ या नागरिकताहरू कतिचोटि भन्छ अटेस्ट गराएर लिएर, होइन। अनि अटेस्टको मतलब हेर्नुहुन्छ भने सक्कल बमोजिम नक्कल एकदम ठिक छ होइन, त्यो वकिलहरूसँग राखेको हुन्छ।
नोटरी टाइपको के, नोटरी टाइपको।
नोटरी टाइपको सक्कल बमोजिम नक्कल एकदम ठिक छ होइन, अनि त्यसलाई अटेस्ट गरिदिन्छ, ठिक छ वकिलले। अनि त्यो जस्तै अरू पनि धेरै कुरामा हुनसक्छ, जस्तै कुनै डाटा अर्कै ल्याङ्ग्वेजमा छ, या जब तपाईँ टियुमा आफ्नो सर्टिफिकेटहरू इक्विभ्यालेन्ट गराउन जानुहुन्छ, विदेशबाट पढेर आउनुभएको छ भने त्यति बेला भन्छ अटेस्ट गराएर लिएर आ, ठिक छ। अनि अटेस्ट भनेको के भयो? जे होइन, जे उसको ओरिजिनल डाटा छ होइन, एकदम 100% सेम छ होइन। अडिटले त्यस्तो भन्छ 100% सेम छ, यहाँ अटेस्टको कुरा छ, सिग्नेचर त अडिटरले पनि गर्छ।
भन्दैन। भन्दैन।
भन्दैन, तर त्यहाँ त्यसले के लेखेको हुन्छ, मैले रिजनेबल एसुरेन्स अब्टेन गरेको छु। रिजनेबल एसुरेन्स भनेको एब्सोल्युट एसुरेन्स होइन, हो कि होइन? त्यसैले यो वर्ड मिनिङ बुझ्न एकदमै जरुरी थियो कि अटेस्ट होइन। त्यसो भए सी सही एन्सर हुन्छ, ठिक छ। यो डी आएको थियो समीक्षाजीको, draws the attention of user। किन? त्यसले अडिटरले केही गल्ती पायो भने त त्यो अडिट रिपोर्टमा त मेन्सन गरेको हुन्छ नि, यहाँ यहाँ तपाईँको म्यानेजमेन्टले यो मिस्टेक गरेको छ, यो इम्प्लोइले यस्तो यस्तो मिस्टेक गरेको छ, अनि त्यो कमी कमजोरी त इन्फर्मेसन जसलाई सेयर होल्डरले जुन जब अडिटेड किन गराइरहेछ, केही कमी कमजोरी छ भने त्यो सेयर होल्डरले इजिली थाहा पाओस् होइन, म्यानेजमेन्टहरूले केही फ्रड गरेको छ कि होइन, केही चोरी गरेको छ कि, केही कुरा लुकाएको छ कि होइन, त्यो डेफिसियन्सीहरू त यो त ठिक छ नि, यो त बेनिफिट नै छ नि अडिट गरेको फाइनेन्सियल स्टेटमेन्टले, यही त सबभन्दा ठुलो बेनिफिट छ। क्लियर छ सबैजनालाई? यो त ठिक छ, यो त बेनिफिट हो होइन।
ठिक छ।
डी नम्बर बेनिफिट छ कि छैन?
बेनिफिट छ डी।
बेनिफिट छ है। रामनाथजी क्लियर छ?
क्लियर छ सर, क्लियर छ।
क्लियर छ है। कुसुमजी?
क्लियर छ सर।
समीक्षाजी है? क्लियर छ नि? डी त छ है, बेनिफिट छ डी।
छ सर।
अगाडि, ल अगाडि बढौँ। 6 नम्बर हेरौँ। 6 नम्बर हेरौँ। The following is an extract है, following is an extract of independent accountant भनेको इन्डिपेन्डेन्ट अडिटर नै भन्न खोजिरहेछ। अनमोडिफाइड रिपोर्ट, अनमोडिफाइड भनेको सबै कुरा ठिक छ है, अनमोडिफाइड रिपोर्ट ठिक छ, म्यानेजमेन्टले जस्तो फाइनेन्सियल स्टेटमेन्ट दिएको छ होइन, त्यो ठिक छ भन्ने भनेको मतलब हुन्छ अनमोडिफाइड रिपोर्ट हुन्छ। अब हेर्नुहोस् त्यहाँ के कस्तो ल्याङ्ग्वेज युज भएको छ, अडिटरले के भन्दैछ, बेस्ड अन our examination, ठिक छ, evidence supporting, nothing has come to our attention which causes us to believe that assumption do not provide a reasonable basis for forecast। अब यहाँ हेर्नुहोस्, यो यहाँ हामीलाई भनेको छैन कि अडिटेड फाइनेन्सियल स्टेटमेन्ट छ, ठिक छ, यो मैले सुरुमा मिस्टेक भने, इन्डिपेन्डेन्ट एकाउन्टेन्ट भन्दैछ, ठिक छ। कुनै पनि कुरामा अनमोडिफाइड रिपोर्ट हुनसक्छ है, यहाँ अडिटेड रिपोर्टको कुरा छैन। अडिट रिपोर्ट भएको भए, अनमोडिफाइड भएको भए यहाँ सबै पोजिटिभ वर्डिङ युज भएको हुन्थ्यो, ठिक छ। अब हेर्नुहोस् एन्सर हेर्नुहोस्, which of the following best describe the type of assurance। हामीलाई टाइप अफ एसुरेन्स भन्नु छ, दुईटा छ, एउटा रिजनेबल एउटा लिमिटेड। यसमा के हुन्छ है, यसको एसुरेन्स हाई हुन्छ, एभिडेन्स हाई हुन्छ अनि पोजिटिभ वर्ड्स हुन्छ। यसको के हुन्छ, एसुरेन्स लो या मिड हुन्छ, एभिडेन्स कम हुन्छ अनि नेगेटिभ वर्डिङ हुन्छ, ठिक छ। यो तिनवटा कुरा ध्यानमा आउँछ भने माथि हामीले के हेरिरहेछौँ, नेगेटिभ वर्डिङ युज भएको छ, छ नि है, नथिङ, ठिक छ। यसको एन्सर के होला?
यो सर यो लिमिटेड एसुरेन्स भयो नि सर होइन, नेगेटिभ वर्ड युज भइरहेको छ।
लिमिटेड, नेगेटिभ वर्ड युज गरेको छ। त्यही यो तिनवटा कुरा राख्नु न, एइपी याद हाल्नु है, एबाट होइन एसुरेन्सको लेभल हाई है, इभिडेन्स हाई अनि पोजिटिभ वर्डिङ। यहाँ नेगेटिभ आउने बित्तिकै के पोजिटिभ एसुरेन्स त कुरै आएन ए, ठिक छ। अब के भनिरहेछ, नेगेटिभ एसुरेन्स अनि एक्सप्रेस्ड पोजिटिभली, पोजिटिभली त माथि एक्सप्रेसै भएको छैन, सबै कुरा नेगेटिभली छ, ठिक छ। यो पनि भयो cancel। High level of assurance, high level of एसुरेन्समा त पोजिटिभ वर्डिङ हुन्छ नि, हो कि होइन? High level of assurance express negative त्यो छँदैछैन, त्यसो भए के भयो, लिमिटेड लेभल भयो अनि एक्सप्रेस नेगेटिभली।
लिमिटेड।
यो सबभन्दा इम्पोर्टेन्ट छ यस च्याप्टरमा, ठिक छ। यस्तो क्वेसन फ्रेम गर्छ, केस स्टडीमा पनि आउन सक्छ, क्युएनएमा पनि आउन सक्छ। ल यसको त एन्सर सबैजनाले ठिक दिनुभएको छ, गुड। ए कुसुमजीले सी भन्नुभयो थियो, नो प्रब्लम, अहिले क्लियर भएको होला कुसुमजी है। हाई लेभल हुने बित्तिकै पोजिटिभ हुनु पर्यो नि, ठिक छ।
कुसुमजीले अगाडिको क्वेसनको होला सी भने।
ए
अगाडिको क्वेसनको एन्सर भन्नुभएको छ सर।
अगाडिको भने सर मैले।
ए ल ल ठिकै, ए ल ल ल ठिक छ, नो प्रब्लम।
अब 7 नम्बरमा हेर्नुहोस्, हामीले के के पढ्यो की एलिमेन्ट्स, त्यहीसँग रिलेटेड छ। Which of the following does not constitute subject matter? एउटा के हुन्छ, एउटा सब्जेक्ट म्याटर, कन्फ्युज नहुनु होला। अर्को क्राइटेरिया, सब्जेक्ट क्राइटेरिया है, याद छ? ठिक छ। यो सब्जेक्ट म्याटरको कुरा गर्दैछ। सब्जेक्ट म्याटर कुन छैन यो चारवटा मध्ये एसोरेन्स इङ्गेजमेन्ट?
एनएफआरएस।
के छ एनएफआरएस?
एनएफआरएस त क्राइटेरिया भयो नि सर।
एनएफआरएस हो, क्राइटेरिया भयो। ठिक छ, यो पनि सबैको क्लियर होला।
सी नम्बरको होला।
के?
ए होइन।
होइन, सब्जेक्ट म्याटर के के छ? सब्जेक्ट म्याटर डाटा पनि छ, सिस्टम र प्रोसेस पनि छ, कर्पोरेट गभर्नेन्स पनि छ। यो एनएफआरएस भनेको त क्राइटेरिया हो न, क्राइटेरिया हो कि as per NFRS financial statement बनाउनु पर्यो हो, त्यो एउटा स्ट्यान्डर्ड छ, त्यसलाई फलो गरेर बनाउनु पर्यो। यसको मतलब के भयो? एनएफआरएस क्राइटेरिया छ। ठिक छ, एकचोटि हेर्नु होला नोट्स, ध्यान आउँछ होला। ल अब 8 नम्बर हेरौँ। Which of the following describes the assurance provided and conclusion given in reasonable? हेर्नुहोस्, रिजनेबल भन्दैछ, कन्क्लुजनको कुरा गर्दैछ होइन। रिजनेबल एसोरेन्समा कन्क्लुजन कस्तो हुन्छ त्यो कुरा भन्दैछ। एब्सोल्युट एन्ड नेगेटिभ, रिजनेबल छ, नेगेटिभ हुने कुरै आएन। एब्सोल्युट भनेको 100% पनि कुरै भएन, 100%को त कुरै आउँदैन। हाई एन्ड नेगेटिभ, हाई त ठिक छ तर नेगेटिभ आयो भने रिजनेबलको कुरै भएन। ठिक छ। हाई एन्ड पोजिटिभ यो ठिक जस्तो लागिरहेछ, लो हुने कुरै आएन, त्यसो भए सी भयो।
High and positive.
ठिक छ। अब 9 नम्बर हेरौँ। यो पनि यस्तै 6 नम्बरको क्वेसन थियो नि, त्यस्तै छ यो पनि। हेर्नुहोस्, the following is an extract है, एक्सट्र्याक्ट छ, इन्डिपेन्डेन्ट एकाउन्टेन्टले अनमोडिफाइड रिपोर्ट दिएको छ। ठिक छ, यहाँ पनि अडिट रिपोर्टको कुरा छैन, कुनै पनि एसोरेन्स हुनसक्छ जसमा इन्डिपेन्डेन्ट एकाउन्टेन्टले अनमोडिफाइड रिपोर्ट दिएको छ अनि के प्रफिट फोरकास्ट होइन, फ्युचरमा के कस्तो प्रफिट हुन्छ त्यसमा। यो त अडिट रिपोर्टको कुरै भएन। फ्युचर अडिट जहिले पनि के हुन्छ, पास्ट डाटाको हुन्छ, त्यो पनि दिमागमा एकदमै सेट गर्नु होला त्यो कुरा। अडिट अलवेज पास्ट डाटाको होइन, यहाँ त फ्युचर फोरकास्टको भन्दैछ कुरा, त्यसो भए यो अडिट छैन, अर्कै टाइपको कुनै एसोरेन्स होला। ओके ठिक छ। अब हेरौँ, based on our examination and evidence होइन, ठिक छ, के गर्छ यहाँ, के गरेको छ, नथिङ, ठिक छ, nothing has come to our attention which causes us to believe that assumptions do not provide है। ठिक छ। अब यो के भयो त, यहाँ फेरि के कस्तो नेगेटिभ आयो वर्ड। ठिक छ। अब यहाँ भन्दैछ which of the best describes the type of wording and assurance provided होइन, यो तलबाट होइन कुन बेस्ट हुन्छ होला, माथि जुन एसोरेन्स प्रोभाइड गरेको छ त्यसको लागि है। 9 नम्बरको छ, हेर्नुहोस् त, high level of assurance, negative form of words. Answer पाउँ यसको त एन्सर ए ठिक लागिरहेछ मलाई त लागेन। हाई लेभल भयो भने त पोजिटिभ हुन्छ।
भएन।
ठिक छ। लिमिटेड लेभल अफ एसोरेन्स अनि नेगेटिभ,
एक्सप्रेस
It's using a negative form of words.
यही ठिक लागिरहेछ होइन।
हुन सक्छ।
रिजनेबल एसोरेन्स, रिजनेबल एसोरेन्सको त कुरै आएन होइन, नेगेटिभ छ भने
बी नै हुन्छ सर।
नेगेटिभ
बी नै हुन्छ है। ल गुड, सबैजनाले बुझ्नुभयो। Are the following statements true or false? Assurance is an independent and professional activity that users value. The principal objective of assurance is to detect and correct fraud. Statement 1 is only true, statement 2 is only true. C मा भन्दैछ एक र दुई दुईटै ठिक छ, D मा भन्दैछ दुईटै मिस्टेक छ। के छ यसको एन्सर पाउँ?
ए मात्रै ठिक होला सर, वानमा।
ए त ठिकै छ, डी पनि 2 कस्तो लागिरहेछ तपाईँले? 1 2 सोच्नुहोस् अलिकता है।
एसुरेन्स डिटेक्ट र करेक्ट गर्दैन फ्रडलाई।
हो, एसोरेन्सको काम के हो? एसोरेन्सको काम हो रिपोर्ट गर्नु होइन, के छ भने डिटेक्सनले त्यसलाई के मतलब?
होइन? त्यसले केही थाहा पायो भने त्यसले आफ्नो रिपोर्टिङमा रिपोर्ट गरिदिन्छ, होइन? एसुरेन्स डिटेक्ट गर्नको लागि होइन, ठिक छ? त्यसैले वान ठिक छ। यो एकचोटि डेफिनेसन पढ्नु होला एसुरेन्सको, होइन? त्यहाँ पनि क्लियर हुन्छ। The principal objective of assurance is to provide an opinion on the specific matter against predetermined criteria, ठिक छ? अब उसले केही भेट्यो भने रिपोर्ट गर्छ होला, तर डिटेक्सन गर्न ऊ जाँदैन कि। ल, 11. iFord Ltd is a large audit client of Sunita and Company. So यो क्लाइन्ट भयो, सुनिता एन्ड कम्पनी भयो, ठिक छ? अडिट क्लाइन्ट छ। iFord Ltd has approached Sunita and Company to request that they can carry out a review of inventory. ठिक छ? रिभ्यू अफ इन्भेन्ट्री गर्न भन्दैछ। इन अपरेसन एट काठमाडौँ ब्रान्चमा जुन इन्भेन्ट्री छ त्यसको रिभ्यू गरिदिन भन्दैछ सुनिता एन्ड कम्पनीलाई। And the extent to which it operates, होइन, इन लाइन विथ कम्पनी पोलिसीको हिसाबले, होइन, कम्पनी पोलिसीको हिसाबले त्यो इन्भेन्ट्री सिस्टम काठमाडौँ ब्रान्चमा छ, त्यो ठिक छ कि छैन त्यो रिभ्यू गरिदिन भन्दैछ आइफोर्डले सुनिता एन्ड कम्पनीलाई। With reference to above review engagement, select which part of the review description constitute the subject matter. अब यसले भन्दैछ सब्जेक्ट म्याटर के छ यहाँ, ठिक छ? के छ subject matter? A, the Kathmandu branch inventory system, B, iFord Ltd inventory policy, C, iFord Ltd, D, Sunita and Company.
Inventory, Kathmandu branch inventory system छ।
यो सब्जेक्ट म्याटर छ, ठिक छ। अनि बी के छ यो?
आइफोर्ड इन्भेन्ट्री
बी के छ? सबैजना आन्सर गर्नुहोस्, सोच्नुहोस् अलिकता। ल, बी भएन, बी पछि हेरौँ ल, ठिकै छ। यो को छ? आइफोर्ड एलटिडी यो को छ?
क्लाइन्ट।
युजर, युजर भन्नुहोस्, क्लाइन्ट होइन, क्लाइन्ट ठिक छ, User client.
युजर। हो।
Sunita and company को छ?
कम्पनी सब।
सुनिता,
प्र्याक्टिसनर भयो यो त।
ए।
यो प्र्याक्टिसनर।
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 अनि यो इन्भेन्ट्री सिस्टमको पोलिसी क्राइटेरिया जस्तो लागेन तपाईँहरूलाई?
पोलिसी क्राइटेरिया भयो।
पोलिसीको एकर्डिङ छ कि छैन? इन्भेन्ट्री सिस्टम पोलिसीको एकर्डिङ इन्भेन्ट्री सिस्टम काठमाडौँ ब्रान्चमा छ कि छैन, होइन, त्यो क्लाइन्टले भन्दैछ सुनिता एन्ड कम्पनीलाई रिभ्यू गरिदिनु है, यो सब्जेक्ट क्राइटेरिया हो, ठिक छ। यसरी एनालाइज गरेर पढ्नुहुन्छ भने केही समस्या हुँदैन। यसले सब्जेक्ट म्याटर सोधेको छ होइन, सब्जेक्ट म्याटर त त्यही हो, काठमाडौँ ब्रान्च इन्भेन्ट्री सिस्टम, जसको टेस्टिङ गर्दैछ होइन, जसको हिसाबले टेस्टिङ गर्दैछ त्यो क्राइटेरिया, जसको टेस्टिङ गर्दैछ त्यो सब्जेक्ट म्याटर, जसले टेस्टिङ गर्दैछ त्यो प्र्याक्टिसनर, जसको लागि टेस्टिङ गर्दैछ त्यो युजर। ल
के छ?
ठिक छ, 12 नम्बर हेरौँ, अरू पनि होला। 12 नम्बर हेरौँ। The following is an extract from an independent auditor's unmodified report. अब हेर्नुहोस्, यहाँ इन्डिपेन्डेन्ट अडिटर शब्द युज गरेको छ भने यो अडिटेड फाइनेन्सियल स्टेटमेन्टको लागि होला है। योभन्दा माथिको क्वेसनहरूमा के थियो? इन्डिपेन्डेन्ट अकाउन्टेन्ट, ठिक छ। त्यस्तोमा हामीले यो एज्युम गर्नु भएन कि इन्डिपेन्डेन्ट एकाउन्टेन्ट छ भने त्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्टको कुरा गर्दैछ। ओके, अब हेरौँ, इन our opinion, यो कन्क्लुजन दिँदैछ। ओपिनियन भनेको के? उसले आफ्नो कन्क्लुजन दिँदैछ। Financial statement give true and fair view of the state of the company affairs, होइन, company affairs, state of the company affairs भनेको त ब्यालेन्स सिटको कुरा गर्दैछ, and profit for the year ended, यो प्रफिट एन्ड लस एकाउन्टको कुरा गर्दैछ। भन्दैछ which of the following describes type of assurance, होइन, कुन टाइपको एसुरेन्स हो यो? अब्सोल्युट एसुरेन्स, यो त एब्सोल्युट त कहिले पनि हुँदैन, ठिक छ। हाई लेभल होइन, पोजिटिभली एक्सप्रेस्ड, यो हुन सक्छ।
हुनसक्छ, पोसिबल छ।
माथि तपाईँले केही नेगेटिभ भेट्नुभयो? भेट्नु भएन।
होइन, ट्रु एन्ड फेयर।
अनि अडिटको कुरा गर्दैछ भने के होला? हाई लेभल नै होला, ठिक छ। Limited level express positively, positively त पोजिटिभली छ, तर होइन, ट्रु एन्ड फेयर भ्यू भन्दैछ, फेरि अडिटेड फाइनेन्सियल इन्डिपेन्डेन्ट अडिटर भन्दैछ यहाँ, होइन? लिमिटेड त छैन होला। यो यहाँ पनि लिमिटेड आयो। त्यसो भए बी ठिक लाग्यो तपाईँहरूलाई? बेस्ट।
त्यही हुन्छ हाई लेभल।
बी नै हो।
बी नै। अब हेर्नु, 13 नम्बरको क्वेसन, 14, 15 यो छैन त यसमा। एकैछिन है, रामनाथजीले दुई तिनवटा पठाउनु भएको थियो, सायद मैले कम्प्लिट वाला गरेँ।
ठिक छ सर, त्यही त हो, ठिक छ।
ठिक छ।
12 पछि यहाँ तल आउनु सर। यहाँ केस स्टडी दिएको छ 13, 14।
ए, यहाँ छ है। ए, केस स्टडी छ। ल ल, ठिक छ, ल हेरौँ। अब यो पनि हेरिहालौँ। Under the terms of borrowing agreement है, एउटा कुनै बरोइङ एग्रिमेन्ट छ, कोसँग? ब्याङ्कसँग है। यो विलिङटन कम्पनी प्राइभेट लिमिटेडले, होइन, ब्याङ्कसँग के गरेको छ? बरोइङ गरेको छ, बरोइङ एग्रिमेन्ट गरेको छ, ठिक छ। Is obliged to provide a copy of the financial forecast है। यो प्रोजेक्सनको कुरा गर्दैछ, ठिक छ। तपाईँ ब्याङ्कबाट लोन लिनुहुन्छ भने नि है, फ्युचरमा तपाईँ कसरी कसरी काम गर्नुहुन्छ, होइन, कतिको ग्रोथ गर्नुहुन्छ, ग्रोथ गरेपछि पो त लोन किन दिन्छ ब्याङ्कले? तपाईँले ग्रो गर्नलाई, होइन, तपाईँ प्रफिट कमाउनुहुन्छ, त्यहाँबाट इन्ट्रेस्ट पे गर्नुहुन्छ। ब्याङ्कको लोन लिनुहुन्छ, अब तपाईँको बिजनेस चलेन भने कहाँबाट पे हुन्छ? पे हुँदैन नि। त्यस्तो त कम्पनीलाई ब्याङ्कले लोन दिँदैन। त्यसैले के भन्दैछ त? लोन लिए बापत, होइन, त्यो एग्रिमेन्टमा छ कि विलिङटन प्राइभेट लिमिटेडले के गर्नु पर्यो? एउटा फाइनेन्सियल फोरकास्ट भनेको फ्युचरको उसले कसरी कसरी बिजनेस गर्छ, कसरी कसरी पैसा कमाउँछ है, अनि कसरी त्यो इन्ट्रेस्ट पे गर्छ ब्याङ्कको, त्यसको लागि फोरकास्ट, होइन, मागेको छ for the year ending 31st December भनौँ 202 भनौँ, ठिक छ। कहिले दिनु छ यसलाई? डिसेम्बरमा दिनु छ। वान छ यहाँ, यहाँ टू भन्दैछ है। भनेको अब 2001 भनौँ न, डिसेम्बर 2001मा दिनु छ। डिसेम्बर 2002सम्म उसले कसरी बिजनेस गर्नु छ, होइन, त्यो कुराहरू फोरकास्ट गरेर ब्याङ्कलाई दिन्छ as per agreement. The forecast has been prepared by finance director है। यो कम्पनीकै फाइनेन्स डाइरेक्टर, यो म्यानेजमेन्ट जस्तो भयो है। फाइनेन्स डाइरेक्टरले प्रोभाइड गर्यो त, prepared by finance director and approve by board है। यो बोर्ड अफ डाइरेक्टरले एप्रुभ गरेको छ। यो पनि म्यानेजमेन्टकै टिम भनौँ, ठिक छ। अब के भन्दैछ हेर्नुहोस्। The board had engaged a company's auditor, होइन। अब बोर्डले के भन्दैछ? कम्पनी अडिटरलाई एक्जामिन गरिदेऊ फोरकास्टलाई है, and report their conclusion, होइन, एक्जामिन गरेर कन्क्लुजन देऊ, ठिक छ कि छैन। It intends to include this report with the forecast. It intends to include this report, होइन। अब जुन कम्पनीको अडिटरले जुन कन्क्लुजन दिन्छ नि, त्यो कन्क्लुजन, होइन, त्यो रिपोर्टसँग, फोरकास्टसँग, प्रोजेक्सनसँग एट्याच गरेर ब्याङ्कलाई दिन खोजिरहेछ है। स्टेट, अब हेरौँ, state who are the three parties on this engagement and list the benefits the board would exempt from commissioning this report, होइन। एउटा के भन्दैछ हेर्नुहोस्, पहिला त सोधेछ तिनवटा पार्टी को को छ, त्यो भनिदियो। अर्को कुरा, यसरी अडिटरले, होइन, आफ्नो एउटा कन्क्लुजन ड्र गरेर मात्र प्रोजेक्सन कम्पनीले दिने भएन, होइन, अडिटरसँग रिभ्यू गराएर एउटा कन्क्लुजन अट्याच गरेर, होइन, ब्याङ्कलाई दिन्छ भने यसको के के बेनिफिट हुन्छ? अब्भियस कुरा छ, होइन। त्यस्तो कुरै फोरकास्टसँग कुनै एसुरेन्स रिपोर्ट दियो भने ब्याङ्कलाई बढी ट्रस्ट हुन्छ, हो कि होइन? बढी ब्याङ्क रिलाइ गर्न सक्छ त्यो डाटामाथि, ठिक छ। सबभन्दा पहिले तिनवटा युजर त्यो भन्नुहोस् त, तिनवटा पार्टी कुन कुन छ यहाँ? थ्री पार्टिज सबैजनाले अब रिभ्यूसँग रिलेट गर्नु होला। एउटा त बोर्डले पनि एप्रुभ गरेको छ है, तर रिभ्यूसँग रिलेट गरेर है भन्नुहोस् त, तिनवटा पार्टी को को छ यहाँ?
फाइनेन्सियल डाइरेक्टर इन्टेन्डेड युजर भयो।
इन्टेन्डेड युजर मलाई ब्याङ्क लाग्दैछ।
इन्टेन्डेड युजर ब्याङ्क हो, फाइनेन्स डाइरेक्टर त्यसमा रेस्पोन्सिबल पार्टी हुन्छ, अडिटर प्र्याक्टिसनर भइहाल्यो। तिनवटा भयो त सर।
ठिक छ। ब्याङ्कलाई त्यो रिपोर्ट दिइरहेछौँ भने ब्याङ्क भयो इन्टेन्डेड युजर है। त्यो फोरकास्ट रिपोर्ट
ब्याङ्कको लागि बनाइरहेछौँ।
ब्याङ्कको लागि बनाइरहेको छौ, होइन। ब्याङ्कको लागि त ब्याङ्कले बढी रिलाइ गरोस्, बढी विश्वास गरोस् त्यो रिपोर्टमाथि। त्यसैले के गर्दैछ बोर्डले? अडिटरलाई भन्दैछ, तिमी एउटा यसमा रिपोर्ट गरिदेऊ है, रिभ्यू गरिदेऊ।
ठिक छ, क्लियर छ सबैजनालाई यो कुरा? कम्पनीको अडिटर भयो प्र्याक्टिसनर, इन्टेन्डेड युजर भयो ब्याङ्क होइन, अनि जसले बनाएको छ त्यो भयो फाइनेन्स डाइरेक्टर, जसले बनाएको छ त्यो भयो रिस्पोन्सिबल पार्टी। क्लियर होला? अब मानौ
यसमा बेनिफिट सर पोइन्ट।
प्र्याक्टिसनर।
हजुर हजुर रामनाथजी।
नै त्यो यो बेनिफिट्सहरू सर, एकचोटि पोइन्ट भन्नु सर।
अब बेनिफिट्सहरू के होला त यसको? नर्मली हाम्रो के बेनिफिट्स हुन्छ कुनै पनि एसुरेन्स, कुनै डकुमेन्टको एसुरेन्स भयो भने? हामीले अलरेडी पढेको छौँ है, तर के गर्नु पर्यो यसलाई अलिकता जस्तो हाम्रो केस स्टडी बनाएको छ नि त्योसँग रिलेट गरिदिनु पर्यो। ठिक छ, यसले एउटा के भयो त, एउटा independent opinion from external source भयो। मानौ फाइनेन्सियल डाइरेक्टरले बनाउँथ्यो होइन, बोर्डले एप्रुभ गर्थ्यो, अनि यो विलिङटन प्राइभेट लिमिटेडकै मान्छेहरू छन् नि यो सबैजना, त यिनीहरूले त राम्रै फोरकास्ट गर्छ नि होइन। एउटा इन्डिपेन्डेन्ट ओपिनियन भयो अडिटरसँग, अडिटर त थर्ड पार्टी भयो नि, बाहिरको पार्टी भयो। ठिक छ, कुनै पनि डकुमेन्टमा एउटा ओपिनियन इन्डिपेन्डेन्ट पर्सनसँग, एक्सटर्नल पर्सनसँग अब्टेन गर्यो भने त बढी विश्वासिलो हुन्छ नि। पहिलो पोइन्ट त यो भयो, independent opinion from external source. अर्को यसले गर्दा के भयो, क्रेडिबिलिटी बढ्यो होइन, क्रेडिबिलिटी अफ फोरकास्ट, जुन फोरकास्ट गरेको छ नि है त्यो अलिकता बढी पत्याउँछ मान्छेले। त्यो फाइनेन्स डाइरेक्टर र बोर्डले मात्र बनाएर दिएको भयो होइन, यो त तपाईँहरूले आफैले बनाएर दिनुभएछ, त्यसमा अलिकता डाउट पनि हुन सक्थ्यो। ठिक छ, अर्को के हुन्छ, कन्फर्मेसन that data subjected, अब यसमा यसरी रिभ्यू एन्ड एक्जामिनेसन, मतलब यो जुन फोरकास्ट दिएको छ होइन त्यसलाई एक्जामिन गरेको छ र रिभ्यू गरेको छ, त्यो कुरा भन्दैछ। अनि यसको डाटाहरू जुन छ त्यो एकदमै रिलायबल होला होइन, कुनै बेसिसमा भन्दैछ, किनकि ब्याङ्कसँग लोन लिन्छ भने कम्पनीले कुनै प्लान्ट एन्ड मेसिनरी किन्छ होइन, त्यो प्लान्ट एन्ड मेसिनरीबाट आफ्नो म्यानुफ्याक्चरिङ क्यापेसिटी बढाउँछ होइन, त्यसैले गर्दा उसको सेल्स बढ्छ एकदम 25% या 30%ले ग्रोथ हुन्छ। अनि लास्टमा यस्तो हुनसक्छ कि ब्याङ्कलाई के हुन्छ, कम्फर्टेबल हुन्छ होइन, comfort to bank that risk of management bias is reduce, म्यानेजमेन्टको bias reduce भइहाल्छ। एकचोटि नोट्समा हेर्नु होला, म एकचोटि नोट्स हेरेँ है। अब एक्ज्याक्ट त यस्तै तपाईँहरू, किनकि यो सेम क्वेसन आयो भने त यो एन्सर यस्तै गरिदिनुहुन्छ होला, ठिक छ। तर अर्को कुनै केस स्टडी बनाएर दियो भने होइन, त्यति बेला तपाईँले त्यो याद आउनु पर्यो तपाईँहरूलाई होइन, बेनिफिट्स के हुन्छ एसुरेन्स गरायो भने। नोट्समा हेर्नु होला, त्यहाँ भेट्नुहुन्छ होला है, हामीले पढेको जस्तो लाग्छ मलाई त्यहाँ बेनिफिट्स, एकैछिन हेरेँ, बेनिफिट्स छ, बेनिफिट्स अफ एसुरेन्स है हामीले पढेको थियौँ त्यहाँ, इन्डिपेन्डेन्ट प्रोफेसनल ओपिनियन, ठिक छ। यसको एन्सर हेर्नुहुन्छ भने फर्स्टमा त्यही छ, increase confidence for other parties होइन, यहाँ लेखिदिनुहुन्छ it will increase the confidence of bank, तपाईँहरू आफ्नो ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने है। त्यो नोट्स हेर्नुहोस् एकचोटि है। त्यसपछि इन्डिपेन्डेन्ट प्रोफेसनल ओपिनियन डाइरेक्ट यही लेखिदिँदा हुन्छ। इन्डिपेन्डेन्ट प्रोफेसनल ओपिनियन भयो भने के हुन्छ, यसमाथि ट्रस्ट बढ्छ, दुईटा यो भयो। तेस्रो point prevents frauds and errors होइन, भनेको म्यानेजमेन्टले कुनै यहाँ त फ्रड एररको कुरा आएन, त्यही बायस या कुनै एरर गरेर त्यो रिपोर्ट बनाएको होला होइन। अनि जब अडिटरले आफ्नो ओपिनियन दिँदैछ भने त त्यो कुराहरूलाई उसले के गर्छ, रिपोर्ट गरिदिन्छ त्यो रिपोर्टमा। अर्को फोर्थ नम्बरमा छ आइडेन्टिफिकेसन अफ डेफिसियन्सिज, कुनै मिस्टेक छ भने त्यो पनि आइडेन्टिफाई गरिदिन्छ रिपोर्टमा। यस्तै पाँचवटा पोइन्ट छ। Improve market trust and reputation, त्यही ब्याङ्कको ट्रस्ट र रेपुटेसन के भन्छ त्यो कम्पनीको होइन, त्यो रेपुटेसन र ट्रस्ट इम्प्रुभ हुन्छ। यस्तै छ, सात आठवटा पोइन्ट छ होइन, त्यसैबाट चार पाँचवटा पोइन्ट लेखिदिनुहुन्छ अनि ठ्याक्कै यो केस स्टडीसँग लिङ्क गरेर लेख्नु पर्यो, ठिक छ। जस्तै त्यहाँ त्यो एउटा अरू पोइन्ट छ मेक मार्केट्स वर्क बेटर, त्यो त कुरै आएन, यो सेयर मार्केटको कुनै त्यस्तो काम भइरहेको छैन। 14 नम्बर हेरौँ, explain how and why the level of assurance provided by an audit and assurance firm might differ for different types of assurance engagement. ठिक छ, यो के भन्दैछ कि लेभल अफ एसुरेन्स होइन डिफर गर्न सक्छ होइन डिफरेन्ट टाइप्स अफ एसुरेन्स इङ्गेजमेन्टको लागि, त्यस्तो त भइ नै हाल्छ।
जस्तै रिजनेबल एसुरेन्स होइन, हामी स्ट्याटुटरी अडिटमा हेर्छौँ, त्यहाँ के हुन्छ? High degree of assurance with positive expression होइन, पोजिटिभ एक्सप्रेसन अफ ओपिनियन। अर्को लिमिटेड एसुरेन्समा के हुन्छ? लिमिटेड रिभ्यू हुन्छ, त्यसले कस्तो दिन्छ? मोडरेट लेभल अफ एसुरेन्स दिन्छ। अर्को कुनै एग्रिमेन्ट, दुईटा पार्टीले एग्रिमेन्ट गरेको छ रिभ्यू दिनको लागि होइन, अनि त्यसको एसुरेन्स होइन त्यो एग्रिमेन्टमाथि बेस हुन्छ। त्यही तिनवटा पोइन्ट लेखिदिँदा हुन्छ। एउटा त रिजनेबल एसुरेन्सको कुरा, एउटा लिमिटेड एसुरेन्सको कुरा होइन, अर्को के हुन्छ त एग्रिमेन्टको हिसाबले कुनै एसुरेन्स दिएको छ भने होइन, अब त्यो एग्रिमेन्टमा के कस्तो छ त्यही हिसाबले लेभल अफ एसुरेन्स हुन्छ। ठिक छ। अनि स्ट्याटुटरी अडिट जति पनि हुन्छ होइन, यसको के हुन्छ? यसको त लले डिटरमाइन गरेको छ भने यसमा के हुन्छ? नर्मली रिजनेबल एसुरेन्स नै हुन्छ, एज पर ल नै हुन्छ। तर बाँकी एसुरेन्स इङ्गेजमेन्टमा के हुन्छ? It is based on agreement, हो किन? अनि त्यति बेला के हुन्छ? एग्रिमेन्टमा बेस छ भने दुइटै पार्टीले कसरी एग्री गरेको छ त्यो हिसाबले त्यसले त्यसको लेभल अफ एसुरेन्स हुन्छ या त्यो हिसाबले ओपिनियन दिन्छ इन्डिपेन्डेन्ट एकाउन्टेन्टले। 15 नम्बर हेरौँ। Your firm has been engaged by an management of Bambi Private Limited to undertake a review of and provide an assurance report on के भन्दैछ? Interim financial information. Interim financial information 6 महिनाको है, Interim financial information, financial statement यो पनि हो, तर त्यही 6 महिनाको हो र इन्ट्रिम भनेको हुन्छ पुरा साल पुरा नभएको। इन्ट्रिम फाइनेन्सियल यो अडिटको कुरा छैन है, अडिट त खै फुल इयरको हुन्छ नि है, अडिट भएको भए अडिटेड फाइनेन्सियल स्टेटमेन्ट भन्थ्यो। इन्ट्रिम फाइनेन्सियल इन्फर्मेसन छ कुनै 6 महिनाको छ, ठिक छ, त्यसको लागि तपाईँले एपोइन्ट गरेको छ ब्याम्बी प्राइभेट लिमिटेडलाई होइन, त्यसमा कुनै रिपोर्ट दिनलाई, एसुरेन्स रिपोर्ट दिनलाई। The terms of engagement है, हेर्नुहोस् टर्म्समा के छ, टर्म्स अफ इङ्गेजमेन्ट, टर्म्स अफ इङ्गेजमेन्टमा के गरेको छ? रिस्ट्रिक्ट गरेको छ। Restrict to make inquiries of management होइन, म्यानेजमेन्टसम्म सम्बन्धी कुनै इन्क्वायरी गर्नलाई के गरेको छ? रिस्ट्रिक्ट गरेको छ। अर्को कुरा के को लागि रिस्ट्रिक्ट गरेको छ? एनालिटिकल प्रोसिजर गर्नलाई पनि रिस्ट्रिक्ट गरेको छ, ठिक छ। The business was started 12 years previously and has grown steadily with no outside investors. है, 12 वर्ष भइसक्यो, राम्ररी नै ग्रो गरेको छ र बाहिरबाट पैसा लगाएको छैन, पैसा उठाएको छैन होइन, बिजनेसकै अनरले आफ्नो पैसाले अहिलेसम्म बिजनेस चलाएको छ। Management wishes to increase the rate of expansion and has identified a potential investor. ठिक छ, म्यानेजमेन्ट के चाहन्छ? एकदम क्विकली अब ग्रो गर्न, त्यसको लागि के चाहियो? पैसा चाहियो। त्यसैको लागि उसले कुनै इन्भेस्टर हेर्दैछ, हेरेको छ होइन। अब त्यो इन्भेस्टरले के भनेको छ? Who has asked for assurance on interim financial information. त्यो इन्भेस्टरले के भनेको छ? एउटा एसुरेन्स रिपोर्ट देऊ मलाई, ठिक छ, इन्ट्रिम फाइनेन्सियल इन्फर्मेसन। ध्यान दिनु होला, यहाँ के छ? रिस्ट्रिक्सन छ इन्क्वायरी गर्नलाई र एनालिटिकल प्रोसिजर फर्म गर्नलाई, ठिक छ। यो अडिट त हुँदै होइन किनकि इन्ट्रिम फाइनेन्सियल इन्फर्मेसन छ, ठिक छ, अडिटेड फाइनेन्सियल स्टेटमेन्टको कुरा गरेको छैन। अब हेरौँ 15 नम्बरमा हेर्नुहोस् के सोध्दैछ। Comment on the level of assurance provided by the report, होइन, लेभल भन्दैछ, लेभल अफ एसुरेन्स कस्तो दिन्छ यस होइन, यो दुइटै रिस्ट्रिक्सन छ होइन, त्यसपछि पनि कस्तो लेभल अफ एसुरेन्स आउँछ provided by the report on financial information of Bambi and explain how and why it differs from the level of assurance provided by होइन, level of assurance provided by auditors audit report on financial statement होइन भन्दैछ।
मोडरेट।
यो कसरी डिफरेन्ट छ? यहाँ जुन ओपिनियन हुन्छ त्यो कसरी डिफरेन्ट, how and why होइन, के के डिफरेन्स छ होइन। एउटा अडिटेड रिपोर्टमा जुन अडिट रिपोर्ट जुन इस्यु गर्छ होइन अडिटरले, र अहिले जुन इन्ट्रिम फाइनेन्सियल रिपोर्टमाथि जुन रिभ्यू गरेको छ होइन, त्यो दुइटामा के डिफरेन्स हुन्छ त्यो कुरा भन। त्यो कुरा दुइटा कुरा सोध्दैछ। पहिलो कुरा, यहाँ यति धेरै रिस्ट्रिक्सन छ भने कस्तो लेभल अफ एसुरेन्स दिन्थ्यो होला?
मोडरेट लेभलको, लो लेभल।
मोडरेट लेभल है। क्लियर हुनुहुन्छ नि एकदम सुरुमै भन्दैछ कि टर्म्स अफ इङ्गेजमेन्टले रिस्ट्रिक्ट गरिरहेको छ, ठिक छ, त्यो त बुझ्नुभयो। लिमिटेड भनौँ या मोडरेट लेभल होइन एसुरेन्स हुन्छ। किन? किनकि यहाँ हुन त यसले पनि रिस्क रिड्युस गर्छ टु एक्सेप्टेबल लेभल होइन, तर हाई लेभल अफ एसुरेन्स दिँदैन यसले। ठिक छ, यसमा कस्तो कन्क्लुजन फर्म गर्छ होला? नेगेटिभली, त्यही कुराहरू लेखिदिनु होला। नेगेटिभली कन्क्लुजन फर्म गर्छ होला। इभिडेन्स लिने पनि बढी चान्स छैन, किनकि इन्क्वायरी पनि गर्न मिल्दैन, एनालिटिकल प्रोसिजर पनि गर्न मिल्दैन। ठिक छ, तर अब यसमा अर्को कुरा आयो, यो यदि यो अडिट रिपोर्ट भएको भए त्यसमा के हुन्थ्यो? हाई लेभल अफ एसुरेन्स हुन्थ्यो, हो किन? मोर एभिडेन्स कलेक्ट गरिन्थ्यो, त्यसको कन्क्लुजन पोजिटिभ हुन्थ्यो, ओपिनियन पोजिटिभ फर्म गर्थ्यो, इभिडेन्स बढी लिन्थ्यो। त्यही कुराहरू छ, अरू केही छैन। ठिक छ, लेख्नलाई त तपाईँ दुई चार प्याराग्राफ पनि लेख्न सक्नुहुन्छ। लिमिटेड लेभल, समीक्षाजीको पनि एन्सर आएको छ। 16 नम्बरमा हेर्नुहोस्। In the context of assurance engagement, explain what is meant by the term suitable criteria भनेको के हो, ठिक छ, र सफिसियन्ट एन्ड एप्रोप्रिएट इभिडेन्स के हो। हेर्नुहोस्, केस स्टडी बनाइदियो, यहाँ डाइरेक्ट क्वेसन सोधिरहेछ। माथि केस स्टडी छ होइन, तर यहाँ के छ? डाइरेक्ट क्वेसन छ। सुटेबल क्राइटेरिया र सफिसियन्ट एप्रोप्रिएट इभिडेन्स भनेको के हो, त्यसलाई एक्सप्लेन गरेर भन्दैछ in the context of assurance होइन, एसुरेन्स इङ्गेजमेन्ट। सुटेबल क्राइटेरिया होइन, सुटेबल क्राइटेरिया भनेको यसरी लेख्न सक्नुहुन्छ। यहाँ छ, म एन्सरै हेरेर भन्दैछु, ठिक छ। या हामीले पनि पढेको छौँ सुटेबल क्राइटेरिया भनेको के हो, ठिक छ, त्यहाँबाट पनि डाइरेक्ट तपाईँ एन्सर गरिदिन सक्नुहुन्छ। The person providing the assurance must have something by which to judge whether the information is reliable and can be trusted. होइन, केही त क्राइटेरिया हुनु पर्यो नि त्यो इन्फर्मेसनमाथि एसुरेन्स रिपोर्ट दिनलाई होइन। जस्तै अडिट छ एउटा होइन, स्ट्याचुटरी अडिट गर्दा एनएफआरएस फलो गर्नुपर्छ, फलो भएको छ कि छैन त्यो एउटा क्राइटेरिया भयो, ठिक छ। कुनै इन्फर्मेसनलाई टेस्ट गर्नको लागि केही त क्राइटेरिया हुनु पर्यो नि कि ठिक छ कि छैन है। सुटेबल क्राइटेरिया भनेको त्यही हो। The person providing the assurance must have something by which to judge whether the information is reliable and can be trusted. For example, in an assurance engagement related to financial statement, the criteria might be accounting standards अथवा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स, एउटै कुरा हो, ठिक छ। The practitioner will be able to test whether the financial statement have been put together in accordance with accounting standards, and if they have, then the practitioner can conclude that there is a degree of assurance that they are reliable. ठिक छ। अब माथि हेर्नुहुन्छ भने in the context of company behavior, suitable criteria to judge whether something is, यतिकै इक्जाम्पल दिएको छ, something is reliable, can be trusted might be the directives on corporate governance. यो त इक्जाम्पल कुनै दिन मिल्छ, यही दिन जरुरी छैन। त्यसपछि सफिसियन्ट एन्ड एप्रोप्रिएट इभिडेन्स भनेको के हो? The practitioner must substantiate the opinion होइन, उसले जे पनि ओपिनियन ड्र गर्छ होइन, त्यसको सपोर्टिङमा के हुनु पर्यो उसँग? रिलायबल होइन इभिडेन्स हुनु पर्यो। त्यही कुरा भनेको सफिसियन्ट एन्ड एप्रोप्रिएट एभिडेन्स। ठिक छ, केही छैन यसमा। स्टडी म्याटको क्वेसन छ, त्यो बरु भोलि गरौँ अब, हुन्छ। म भोलि रिभिजन पनि गराइदिन्छु एकचोटि सुरुदेखि, समरी नोट्स पनि दिन्छु होला। क्लास भोलिको छोटो हुन्छ होला, एकदम कम टाइमको। हामी प्रोपरली रिभिजन गरौँला एकचोटि है, समरी नोट्स अनि स्टडी म्याटको क्वेसन कम्प्लिट गरौँ। ल, आजलाई यति नै, गुड नाइट। ल हो, तपाईँहरूलाई ठिक लागेको होला।
Okay sir, good night.
यसरी क्वेसन सल्भ गर्दा अलिकता कन्फिडेन्स आउँछ नि है। ल, गुड नाइट।
रिभिजन हुन्छ।
रिभिजन पनि हुन्छ। Good night.
Good night sir.